माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको चौथो अधिवेशनको 21औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2081 अन्तर्गत विनियोजन भएका मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश सभा सचिवालय, प्रदेश लोकसेवा आयोग, कर्णाली प्रदेश योजना आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालयका विनियोजित वार्षिक कार्यक्रम शीर्षकहरूमाथिको छलफलमा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्नहरूमा कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री यामलाल कँडेललाई कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 140 को उपनियम 8 बमोजिम जवाफ दिन समय दिन्छु।
मान्य सभामुख महोदय, कर्णाली प्रदेश विनियोजन विधेयक 2081 अन्तर्गत हामी छलफल विभिन्न मन्त्रालय अन्तर्गत छलफल चलाइरहेका छौँ। त्यस अन्तर्गत मैले जिम्मेवारी लिइरहेका मन्त्रालय निकायका सम्बन्धमा मान्य सदस्यज्यूहरूले सक्रियतापूर्वक छलफल लिएर भाग लिएर आफ्ना महत्त्वपूर्ण भनाइहरू, सुझावहरू प्रस्तुत गर्नुभएको छ। प्रदेशसभा वा कुनै पनि संसद आफ्नै किसिमको बनावट हुन्छ, आफ्नै किसिमको जिम्मेवारी हुन्छ। त्यसमा प्रस्तुत भएका विषयवस्तुहरूमा तथ्य सत्य सहित प्रस्तोतालाई अनुभूति गराउने, महसुस गराउने र हाम्रो प्रदेशसभामा भइरहेको काम कारबाही मार्फत बाहिर रहेका मतदाताहरूलाई समेत सुसूचित गर्ने एउटा अभ्यास हो। आफैले महसुस गर्न सकेन, जनमतका आधारबाट महसुस गराउने एउटा अभ्यास हो। यद्यपि कसैलाई यो निरर्थक अभ्यासको रूपमा पनि लिन सकिन्छ, तर मेरो विचारमा प्रस्तुत गरिएका सबै दस्तावेजहरू सबैमा निपूर्ण वा पूर्ण नहुन सक्छन्, नलाग्न सक्छ, तर आफ्नो ज्ञान, अनुभव र क्षमताका आधारबाट, तथ्य सत्यका आधारबाट कतिपय कुरा तत्काल सुधार गर्न नसकिए पनि आगामी दिनमा स्वयं प्रस्तोतालाई, स्वयं संस्थालाई सुधारिएर परिमार्जित भएर प्रस्तुत गर्ने अवसरका रूपमा पनि यस्ता छलफलहरूलाई लिने कुरा गरियो भने छलफल सार्थक हुन्छ, अन्यथा तत्काल केही हुँदैन, यो निरर्थक बहस भन्ने अर्थमा बुझियो भने हाम्रा बहसहरू, छलफलहरू निष्प्रभावी पनि हुन सक्छन् भन्ने मलाई लाग्छ। त्यसकारणले प्रदेशसभा मार्फत व्यक्त भएका विचारहरूलाई, धारणाहरूलाई मैले सकारात्मक रूपमा लिएको छु। यद्यपि व्यक्त गरिएका सबै विचारहरू मेल नखान सक्छ, सहमत नहुन सकिन्छ, त्यसमा आफ्ना धारणाहरू पृथक ढङ्गले राख्न सकिन्छ, तर सभा समक्ष प्रस्तुत गर्नुभएका सबै मान्य सदस्यहरूले राख्नुभएका जुन विचारहरू छन् त्यसलाई मैले सकारात्मक ढङ्गले लिएको छु। त्यस अर्थमा सबै मान्य सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु। यद्यपि मैले आज निश्चित मन्त्रालय र निकायसँग सम्बन्धित विषयमा आफ्ना विचारहरू राख्ने क्रममा उपस्थित भइरहेको छु, तर म त्यसमा प्रवेश गर्नुभन्दा अगाडि नै एउटा विषय, केही विषय सभामुख मार्फत मान्य सदस्यज्यूहरूको बीचमा राख्न चाहन्छु। यद्यपि सोचे अनुसार, भने अनुसार कतिपय काम भयो वा भएन, आएका दस्तावेजहरू कस्ता भए त्यसमा मान्य सदस्यहरूले पनि छलफल गरिरहनु भएको छ।
बाहिरबाट पनि त्यसमा क्रिया प्रतिक्रिया आइ नै रहेको एउटा अवस्था छ। तर के सोचिएको थियो, यो दस्तावेज प्रस्तुत गर्नुभन्दा अगाडि, नीति तथा कार्यक्रम बनाउनुभन्दा अगाडि, बजेट बनाउनुभन्दा अगाडि एउटा संस्थागत एउटा सामान्य अभ्यास गरिएको कुरा यो सम्मानित सभामा राख्नु मैले उपयुक्त ठाने। यद्यपि योजना आयोगका कतिपय पदाधिकारीहरू आजका मितिसम्म पनि व्यवस्था भएको छैन, तर जे व्यवस्था थियो, जे व्यवस्था रहिआएको अवस्था थियो, त्यसको जेठ 4 गते एउटा बैठक बसेर नीति र बजेट बनाउने सन्दर्भमा 6-7वटा विषयका आधारबाट त्यसमा संलग्न रहनुहुने निकायहरूलाई योजना आयोगको तर्फबाट समयमा नै केही कुरा जानकारी गराइएको थियो। त्यसमध्येको एउटा विषय थियो, यद्यपि अझै पनि हामीले छलफल गर्नुपर्नेछ, त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। त्यो व्यवस्थित गर्न सक्दा नै मलाई लाग्छ प्रदेशसभामा योजना तर्जुमाका सम्बन्धमा, बजेट निर्माणका सम्बन्धमा उठेका धेरै विषयको स्वयं व्यवस्था गर्न सकिन्छ र माननीय सदस्यहरूले पनि हिजो बोल्दा त्यो विषयमा पर्याप्त ध्यान आकर्षण गराउनु भएको अवस्था छ। त्यसलाई आधार बनाएर हामीले के भन्यौँ त, के एउटा कुरा लेखियो भने नयाँ योजनाको छनौट गर्दा प्रवेशद्वारको रूपमा जिल्ला स्थित प्रदेश संरचना मन्त्रालय मातहतको कार्यालयलाई नै जिम्मेवार बनाउने भनेर जेठ 4 गते बसेको बैठकले एउटा निर्णय गरेर हामीले पत्राचार गरेको अवस्था थियो। 2, नयाँ योजना छान्दा तयारी पुरा भएका, प्रतिफल सुनिश्चित भएका मात्र योजना छनौट गर्ने भनेर अर्को त्यसमा लेखिएको थियो। त्यस्तै अर्को नयाँ योजना छनौट गर्दा भूकम्प प्रभावित जिल्लालाई प्राथमिकतामा राख्ने कुरा पनि लेखिएको थियो। नम्बर 4 मा कार्यान्वयनमा रहेका आयोजनाको हकमा पुनः प्राथमिकता गरी नतिजा दिने र तोकिएको समयमा सम्पन्न हुन सक्ने आयोजना तथा कार्यक्रमलाई विनियोजनमा प्राथमिकता दिने। बहुवर्षीय स्रोत सुनिश्चितता, दायित्व सिर्जना भएका बाहेक अन्य योजनाहरूलाई क्रमागत बनाएर बजेट विनियोजन नगर्ने। कृषि मन्त्रालयसँग सम्बन्धित बाहेक अन्य मन्त्रालयबाट सञ्चालन हुने सडक भवन भौतिक पूर्वाधारतर्फ 30 लाखभन्दा मुनिका र अन्य पूर्वाधारतर्फ 15 लाखभन्दा मुनिका आयोजनामा रकम विनियोजन नगर्ने। नयाँ योजनामा बजेट विनियोजन गर्दा सामाजिक आर्थिक लाभ तथा उत्पादन, उत्पादकत्व र रोजगारीमा विशेष ध्यान दिने। सम्भाव्यता अध्ययन भइसकेका तर तत्काल कार्यान्वयन गर्न सकिने योजनाहरूको लागि मात्र परियोजना प्रतिवेदन DPR को लागि बजेट विनियोजन गर्ने। यसरी नीति तथा कार्यक्रम र बजेट बनाउनुभन्दा अगाडि सबै तहका मन्त्रालय र निकायहरूलाई नीति तथा कार्यक्रम र बजेट बनाउँदा यो तरिकाका आधारबाट अगाडि बढ्ने कुरा हामीले संस्थागत ढङ्गले पत्राचार गरेको, निर्देशित गरेको अवस्थाको खालि मैले संस्थागत प्रयत्न गरेको एउटा सूचना सभामुख मार्फत मान्य सदस्यहरूका बीचमा राख्न खोजेको। यो मुताबिक कति भयो भएन स्वयं दस्तावेज तपाईँहरूको हातमा छ, त्यसमा तपाईँहरू छलफलमा भाग लिइरहनु भएको एउटा अवस्था छ, त्यसमा म धेरै भन्न चाहन्न। तर संस्थागत रूपले मान्य सदस्यज्यूहरूले जे प्रश्नहरू विभिन्न मन्त्रालयमा उठाइरहनु भएको छ त्यसलाई समाधान गर्नका निम्ति उठाइसकेपछि होइन, उठाउनुभन्दा अगाडि, कार्यक्रम प्रारम्भ गर्नुभन्दा अगाडि हामीले हाम्रो तर्फबाट सोचेका थियौँ। व्यवहारमा जाँदा कति पुरा भयो, कति पुरा भएको छैन, यो स्वयं मान्य सदस्यहरूका बीचमा भावनाले म त्यतापट्टि धारणा राख्न चाहन्न। तर म सरकारका तर्फबाट मान्य सदस्यज्यूहरूले विगतको सभा सम्मेलनमा पनि उठाउनुभएका कतिपय कुराका आधारबाट यो तरिकाबाट बजेट निर्माण गर्ने, नीति तथा कार्यक्रम गर्ने कुरा गर्न सकियो भने कतिपय सकारात्मक सुधार हुन सक्छ भन्ने उद्देश्यले गरिएको एउटा प्रयत्न मात्रै मैले तपाईँहरूका बीचमा राख्न खोजेको हो। मान्य सभामुख महोदय, मान्यज्यूहरूले महत्त्वपूर्ण समयहरू महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। त्यसमध्येको एउटा सबै मन्त्रालयको पनि नेतृत्व प्रदान गर्ने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सम्बन्धमा बजेटमा जे व्यवस्था भएका सम्बन्धमा मान्य सदस्यज्यूहरूले गम्भीरतापूर्वक छलफल चलाउनु भएको छ। बजेट वक्तव्यमा भनिए मुताबिक नै त्यो कार्यालयलाई आफै कार्यान्वयन गर्ने तहमा होइन, सबै मन्त्रालयको काम कारबाहीलाई अनुकरणीय बनाउनका निम्ति अनुगमनकै तहमा अगाडि बढ्ने हिसाबले बजेटको व्यवस्था गर्ने, कार्यक्रमभन्दा टाढा रहने सोचकै आधारबाट मलाई लाग्छ विगतको भन्दा केही पृथक तरिकाका आधारबाट बजेट प्रस्तुत भएको छ भन्ने मलाई लाग्छ। यद्यपि प्रवृत्तिगत रूपले त्यस्तो छ, त्यसलाई मैले सिधा त अस्वीकार गर्न चाहन्न। कतिपय मान्य सदस्यज्यूहरूले पहुँचका आधारबाट, कार्यकर्ताका आधारबाट यसरी यसरी काम गरियो, बजेट छनौट भई गरियो भनेर पनि हिजोको छलफलमा पनि व्यक्त गर्नुभएको छ। त्यसलाई मैले गम्भीरतापूर्वक लिएको छु। प्रवृत्तिगत ढङ्गले मैले अस्वीकार गर्न त सक्दिनँ, तर मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयबाट प्रोजेक्टका हिसाबले छनौट गर्ने एउटा मात्रै योजना थियो, त्यो मुख्यमन्त्री रोजगार कार्यक्रम। प्रोजेक्टका हिसाबले, कार्यक्रमका हिसाबले राखिएको कार्यक्रम एउटा मात्रै थियो। त्यसलाई विगतको प्रचलनलाई बदलेर, विगतको प्रचलन भन्नाले ओडाले 5वटा गर्ने, पालिकाले 3टा गर्ने, यहाँ माथि बनाइएको परिषदले एउटा गर्ने जुन तरिका थियो, योजना छनौटको जुन तरिका थियो, त्यसलाई बदलेर ओडाले पनि एउटै छान्ने, जे ओडाले छान्छ त्यसलाई नै अन्तिम योजनाका रूपमा कार्यान्वयन गर्ने नीति बदल्दा मलाई लाग्छ माननीय सदस्यज्यूहरूले भने जस्तो पहुँचका आधारबाट कार्यकर्ता आधारित बजेट छनौटको प्रक्रिया र मान्यज्यूले भनेको कुरा मिल्छ र भन्दा मिल्दैन जस्तो लाग्छ। निर्वाचित निकाय जसले जनताको मत लिएर जित्नु भएको छ वडा समितिमा, त्यसले सिफारिस गरेको योजना नै कार्यान्वयन गर्ने गरी नीति बनाउँदा मलाई लाग्छ मान्य सदस्यज्यूहरूले भने जस्तै पारदर्शी, मान्य सदस्य भने जस्तै पहुँचका आधारबाट वा राजनीतिक आस्थाका आधारबाट होइन, एउटा निर्वाचित संस्थाका आधारबाट कमसेकम एक ठाउँबाट त योजना छनौटको थालनी त भयो भनेर भन्नुहोला भन्ने थोरै पनि अपेक्षा गरेका थिएँ। तर मान्यजीहरू सदाबहार भने जस्तै यसमा पनि सदाबहार ढङ्गले प्रस्तुत हुनुभयो, त्यसप्रति मेरो कुनै टिप्पणी छैन। त्यसमा सबै वडाहरूले भने मुताबिकको त्यसमा भनिएको कार्यविधि अनुसार 7वटा क्षेत्रलाई इङ्कित गरेर योजना छनौट गर्नका निम्ति भनिएको मध्ये 15वटा वडाले भने मुताबिकको योजना नपठाएका कारणले गर्दा 15वटा वडा बराबरको हुने पैसा एकमुष्ट राखिएको छ। उहाँहरूले भने मुताबिकको योजना छनौट गर्न फेरि लगाइनेछ। भने मुताबिकको कार्यविधि अनुसार योजना छनौट भयो भने स्वतः उहाँहरूले त्यो लेखिएको हिजो एकजना मान्य सदस्यले भन्नुभएको थियो मुख्यमन्त्री रोजगार अन्तर्गत नै एकमुष्ट पैसा राखियो नि त, राख्नुको कारण उहाँले भने मुताबिकको योजना ल्याउनु भएन, त्यो मुताबिकको पैसा नराख्न पनि सकिन्थ्यो, दिनु भएन भनेर राख्न पनि सकिन्थ्यो, तर सुधारको अभ्यासका हिसाबले अगाडि बढाउन सकियोस् भन्ने हिसाबले त्यो पैसा त्यहाँ राखिएको कुरा म सबै मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। एउटा महत्त्वपूर्ण विषय, त्यसलाई प्रचलनका हिसाबले खर्च कटौतीको प्रस्तावका रूपमा मान्य सदस्यले यहाँ दर्ज गर्नुभएको छ। स्वयं मान्य सदस्यले त्यो विषयलाई त्यो तहको प्रस्तावका रूपमा लिइसकेपछि त्यसलाई गम्भीरतापूर्वक अध्ययन गर्ने कुरा हुने नै भयो। खालि मैले त्यसलाई प्रस्तावका निम्ति प्रस्ताव भनिरहेको छैन, त्यसलाई मैले गम्भीरतापूर्वक लिएको छु, तर त्यसअनुसार त्यसका बारेमा भए गरेको अवस्था म तपाईँहरूलाई बताइदिन चाहन्छु। विगतमा चारवटा शीर्षकमा यो व्यवस्था गरिएको रहेछ, जसमध्ये चारवटा मध्ये कुनै शीर्षक घटेको अवस्था छ, कुनै शीर्षक यथावत रहेको अवस्था छ। 13,80,000 मध्ये विगतको भन्दा अहिले घटेको पनि छ। तर एउटा शीर्षक नयाँ शीर्षक रहेछ, बढुवा समितिको बैठक भत्ता सम्बन्धमा। त्यसैलाई नै आधार बनाएर खर्च कटौतीको प्रस्ताव राख्ने मान्य सदस्यज्यूले महत्त्वपूर्ण कुरा त महत्त्वपूर्ण छन्, तर त्यो कतिपय आशयसँग, कतिपय मनसायसँग, कतिपय नियतसँग जोडेर पनि प्रश्न उठेको देखियो। तर्क महत्त्वपूर्ण छन्, अनुसरण गर्नुपर्ने नै छ, तर म अनुरोध गर्न चाहन्छु ठिक बेठिक फेरि पनि छलफल गर्न सकिन्छ, तर यसको यथार्थ यस्तो रहेछ। विगतभन्दा अहिले निजामती सेवा आइसकेको, त्यो कार्यान्वयनको चरणमा रहेको एउटा अवस्था रहेछ र स्थानीय तहको विधेयक यो प्रदेश सभामा प्रवेश भइसकेको छ, त्यसले क्रमशः त्यसको प्रक्रिया अगाडि बढ्ने परिस्थिति रहँदो रहेछ। त्यसो हुँदा त्यो बढुवा समिति निसेनी अन्तर्गत रहेको बढुवा समितिले हाम्रो प्रदेशमा उच्च उपसचिवदेखि पालिका तहसम्मका जनशक्तिको नियममा व्यवस्था भए अनुसार बढुवा हुने व्यवस्था रहेछ। उपसचिवको बढुवाका निम्ति लोकसेवाको अध्यक्षको अध्यक्षतामा एउटा समिति रहँदो रहेछ। त्योभन्दा बाँकीको का लागि प्रदेशको प्रमुख सचिवको संयोजकतामा एउटा समिति रहँदो रहेछ। त्यसका सबै तहका कामहरू काम कारबाही गर्दा करिब 500 भन्दा बढी बैठक गर्नुपर्दो रहेछ। त्यो बैठकमा 8 जनाको सहभागिता रहेछ। एउटा बैठकमा एउटा व्यक्तिले नियममा व्यवस्था भए मुताबिक 2000 बैठक भत्ता लिने वा लिइआएको व्यवस्था रहेछ। यसमा छलफल गर्न सकिन्छ, तर यसको यसो हेर्दा यहाँ लेखिएको रकम र मैले अघि भनेको सङ्ख्याको तुलना गर्ने हो भने अझै धेरै रकमको माग गर्दो रहेछ। त्यसको एउटा सानो हिस्सा उल्लेख गर्दा त हिजो खर्च कटौती प्रस्ताव राख्नुहुने मान्य सदस्यले राख्नुभएका कतिपय कुरा हामी सबै मान्य सदस्यहरूले सुनेको एउटा अवस्था छ। तर यो नियमले व्यवस्था गरे अनुसारको संरचना, नियम अनुसारका कतिपय काम गर्दाखेरि अहिलेसम्म प्रयोग आइरहेको कतिपय संरचनाका आधारबाट गरिएको एउटा अवस्था रहेछ। अर्को कतिपय हाम्रो बजेट निर्माण गर्दा जुन शीर्षकमा खर्च गर्ने हो त्यो शीर्षकमा राखेर अरूमा पनि खर्च गर्ने प्रचलन रहेछ, जसलाई आगामी दिनमा सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। बैठक शीर्षक भत्ता भन्ने, तर यसमा सूचना समेत यसैबाट प्रकाशित गर्ने प्रचलन रहेछ। मलाई लाग्छ हाम्रा बजेट शीर्षकका काम अनुसारका शीर्षकहरू छन्, त्यसरी पनि मिलाएको भए मलाई लाग्छ त्यो रकम त्यति विशाल हुन सक्दैन थियो कि भन्ने मलाई लाग्छ। यस आधारबाट मलाई लाग्छ यो प्रस्तावकै रूपमा आउनाले मैले तपाईँहरूका बिचमा अलि यसको यथार्थ जे हो त्यो बुझ्न सजिलो होस् भनेर मैले तपाईँहरूका बिचमा राखेँ। मलाई लाग्छ त्यो उहाँले हिजो मान्य सदस्यज्यूले ज्यू राख्नुभएको थियो, त्यसको अवस्था यस्तो रहेछ। यस कारणले यो नयाँ व्यवस्था रहेछ। जो विगतमा यो काम निसेनी वा के ऐन नबनेका कारणले त्यो कार्यान्वयन नभएको अवस्था रहेछ। विगतको मात्रै हेर्नुहुन्छ भने प्रस्तावित भन्दा विगतका भत्ता बैठक जुन 4वटा थिए त्यो विगतको भन्दा थोरै नै छ। अहिले नयाँ व्यवस्थाका निम्ति त्यो राखिएको अवस्था छ। त्यो बैठक भत्ताको साथसाथै त्यसको सूचना प्रकाशित गर्ने खर्च समेत यसैबाट सम्पादन गर्ने सोच र दृष्टिकोण राखिएको अवस्था रहेछ। त्यसमा पनि मैले मेरो विचारमा आगामी दिनमा बजेट बनाउँदा खर्च अनुसारको शीर्षक अनुसारको शीर्षक छान्न सकियो भने मलाई लाग्छ हामीलाई बुझ्न बुझाउन सजिलो हुन्छ। यस आधारबाट विचार दृष्टिकोण राख्नुपर्ने अवस्था मैले त्यस्तो देख्छु। मलाई लाग्छ अरू त सकारात्मकै कुरा दिनुभएको छ, मैले त्यसमा धेरै कुरा भनिरहनु पर्ने अवस्था देखिँदैन। मुख्यमन्त्री तथा मुख्यमन्त्री परिषदको कार्यालयका सम्बन्धमा सबै कतिपय कुराहरू मननयोग्य कुरा छन्, महसुस गर्ने कुरा छन्, त्यसलाई मलाई लाग्छ आगामी दिनमा कार्यान्वयनका क्षेत्रमा, आगामी दिन योजना बनाउने क्रममा त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने कुरा नै म मान्य सदस्यहरूका बीचमा राख्न चाहन्छु। कतिपय अर्को एउटा पाटो उठिया छ तालिम गोष्ठीका सम्बन्धमा। कतिपय मुख्यमन्त्री वा मन्त्री परिषदको कार्यालय अन्तर्गत कतिपय दात्री संस्थाका निकायहरूले दिएको बजेट पनि त्यसमा समायोजन गरिएको, त्यसले खास गरी स्थानीय तह र प्रदेश तहका संरचनाहरूलाई बलियो बनाउनका निम्ति कतिपय काम कारवाही गर्दो रहेछ। मुख्यमन्त्रीकै अध्यक्षतामा तीनटा परिषदहरू छन्, जसलाई हामीले कर्णाली प्रतिष्ठान प्रशिक्षण पनि भन्ने गरेका छौँ। एउटा समन्वय परिषद रहिरहेको छ, एउटा समन्वय समिति रहेको अवस्था छ। त्यस अन्तर्गत खास गरी स्थानीय तहका कर्मचारी, स्थानीय तहका जनप्रतिनिधि, प्रदेशका जनप्रतिनिधि र प्रदेश तहका जनशक्तिहरूलाई बलियो, सुदृढ र सबै सापेक्ष बनाउनका निम्ति राखिएका कतिपय तालिमहरू छन्। यद्यपि ती तालिमहरू असाढको अन्तिममा गर्ने जुन प्रचलन छ त्यसलाई चाहिँ सुधार गर्नुपर्छ, मलाई पनि त्यस्तो लागिरहेछ। समयमा तालिम दिँदा उसले सिकेको कुराका आधारबाट उसको जिम्मेवारीमा परिवर्तन हुन सक्ने एउटा अवस्था रहँदो रहेछ। कतिपय मान्य सदस्यहरूले साँच्चीकै नराखेको भए पनि हुन्थ्यो, किन यति थोरै पैसा राखेको होला भनेर पनि अङ्कसहित पनि भन्नुभएको रहेछ। कतिपय त्यो म्याचिङ फन्डका निम्ति पनि राखिएको एउटा अवस्था रहेछ। तर पनि फेरि पनि म भन्न चाहन्छु, फजुल खर्चलाई घटाउने कुरामा, त्यसलाई व्यवस्थित गर्ने कुरामा, त्यसलाई मितव्ययी बनाउने कुरा र ती राखिएका कार्यक्रमहरूलाई पनि प्रभावकारी बनाउने कुरामा हामी सबैको ध्यान जानै पर्ने हुन्छ। त्यसमध्ये पनि सरकारको ध्यान जानुपर्ने अवस्था रहन्छ। त्यस कारणले पनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत यस्ता कार्यक्रमहरू पनि राखिएको कुरा अनुसार प्रस्ताव आयो। त्यसमा माननीय सदस्यहरूले पनि आफ्नो तर्फबाट जुन सुझाव दिनुभएको छ, ग्रहणयोग्य सुझावहरूलाई व्यवहारका क्रममा कार्यान्वयन गरिने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। दोस्रो महत्त्वपूर्ण विषयहरू नै उठाउनु भएको छ कि आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँग सम्बन्धित यसमा मूलत दुईटा विषय अलि महत्त्वपूर्ण ढङ्गले उठेका छन्। एउटा चाहिँ हिजोको तथ्य तथ्याङ्कका आधारबाट खास गरी दुईटा शीर्षकमा, त्यसमध्ये पनि एकजना माननीय सदस्यले त त्यो विवरण त चाहियो नै भनेर माग गर्नुभएको एउटा अवस्था छ। एउटा भनेको शहीद स्मृति भत्ता तर्फको विवरण, अर्को भनेको घाइते अपाङ्ग भएका व्यक्तिलाई जीवन निर्वाह विशेष भत्तातर्फको विवरण हेर्दा विगतको भन्दा यो वर्ष बढेको देखिन्छ। स्थानीय तहको सिफारिसका आधारबाट उनीहरूको माग बमोजिम हामीले यहाँबाट रकम कलम पठाउने व्यवस्था रहिआएको एउटा अवस्था रहेछ। विगतमा एउटा सङ्ख्या थियो, अहिले त्यो सङ्ख्या बढेको अवस्था छ। घाइते निर्वाह भत्ता प्राप्त गर्नेको सङ्ख्या 1693 छ। त्यसका निम्ति 4,06,32,000 अख्तियारी पठाइसकिएको अवस्था छ। शहीद स्मृति भत्ता अन्तर्गत 2285 जना रहनुहुँदो रहेछ। त्यसका निम्ति 5,48,40,000 सम्बन्धित पालिका मार्फत वितरण गर्ने भएको हुनाले सम्बन्धित पालिकामा पठाइसकिएको अवस्था छ। हिजो माननीय सदस्यजीले भने जस्तै हिजोको बजेटमा छुट्याइएको रकमभन्दा आजको सङ्ख्या बढी भएकै कारणले गर्दा समयमा नै रकमको व्यवस्था गरेर सम्बन्धित पालिकालाई अख्तियारी दिने काम भइसकेको कुरा म सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। विगतको सङ्ख्याभन्दा यो सङ्ख्या बढेको अवस्था छ, जसको कारणले विगतको भन्दा 1,11,84,000 रकम हामीले त्यो दुईटा शीर्षकमा निकासा दिइसकेको कुरा म मान्य सदस्यहरूका बीचमा राख्न चाहन्छु। अर्को मौसम अहिले पनि विपद निम्त्याउने समय आइरहेको अवस्था छ। 7वटा प्रदेशमध्ये सबैभन्दा विपदको उच्च जोखिममा रहेको प्रदेश कर्णाली प्रदेश हो, हामी सबैलाई जानकारी नै छ। कहीँ भइहाल्यो भने पनि भूगोलको विकटताका कारणले सजिलैसँग छोटो समयमा उद्धार गर्ने कुरामा पनि समस्या रहिआएको एउटा अवस्था छ। अहिले त्यसको पूर्व तयारीको सामान्य छलफल योजना बैठकहरू सम्पन्न भएको एउटा अवस्था छ। हिजो माननीय सदस्यहरूले पनि थप ध्यानाकर्षण गराउनु भएको एउटा अवस्था छ। त्यसका निम्ति राहत उद्धार गर्नका निम्ति पनि विभिन्न शीर्षकका कार्यविधिहरू तयार भएको एउटा अवस्था छ। त्यसमध्ये पनि एउटा हवाई उद्धारको विषय मान्य सदस्यहरूले उठाइ पनि रहनु भएको छ। त्यसका बारेमा विगतमा पनि त्यो सेवा निरन्तर थियो, अहिले पनि त्यो सेवा निरन्तर नै छ। त्यसका निम्ति एउटा कार्यकारिणी परिषद, एउटा अर्को परिषद, दुईटा नाम गरेका संरचनाहरू रहेछन्। विगतको हवाई उद्धारमा वा हेलिकप्टर उद्धारमा संलग्न रहेको रकम भुक्तानीको पनि समस्या रहेछ विभिन्न कारणले। त्यसको उल्लेखनीय रकम सम्बन्धित संस्थालाई भुक्तानी दिइसकिएको अवस्था छ। अहिले पनि आपद विपद पर्दा त्यो साधनको प्रयोग गर्नै नै पर्छ, तर सामान्य अवस्था हुँदाखेरि पनि त्यो तहको सेवाको माग गर्ने मनोविज्ञान पनि रहेछ। यसो हुँदा यहाँ उठेको प्रश्न सामान्य मैले भन्न खोजिरहेको होइन। विगतमा मान्य सदस्यले यहाँ पनि उठाउनु भयो, बाहिर पनि उठाउनु भएको थियो। कतिपय संस्थागत सम्बन्ध विगतको हिसाब किताब र लेनदेनका कारणले पनि सोचेका बेलामा कतिपय सेवाहरू उपलब्ध गराउने कुरा समस्याकै रूपमा रहन गयो। अहिले पनि कतिपय हिसाब किताबहरू मिलिरहेको छैनन्। उसले दाबी गरिरहेछ, प्रक्रिया र विधिका आधारबाट जसले त्यो प्रक्रिया अगाडि बढाउनु पर्ने हो उनीहरूले उठाएका कतिपय प्रश्नहरूको उत्तर दिनुपर्ने अवस्था छ, तर पनि यो सेवालाई अगाडि बढाउनु पर्ने हुन्छ। म मान्य सदस्यज्यूहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु कि सामान्य अवस्थामा पनि यही तहको सेवा माग्ने जुन चलन छ त्यसलाई हतोत्साहित गर्ने कुरामा सबै मान्य सदस्यज्यूहरूले सहयोग गरिदिनु भयो भने वास्तविक उद्धार गर्नुपर्नेलाई उद्धार गर्ने कुरामा कमी नहुने परिस्थिति निर्माण हुन्थ्यो। यसमा प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय प्रशासन जोडिएको हुँदो रहेछ। सिडिओ साहबहरू यद्यपि अहिले त्यस्तो समस्या त परिरहेको छैन, तर सामान्यतया पन्छिने परिस्थिति, अर्कोतिर देखाइदिने परिस्थिति हुँदो रहेछ। हाम्रो तर्फबाट गएको पैसा विगतमा नै विगतकै निर्णयअनुसार 10वटा जिल्लामा आपत परेका चिजलाई समाधान गर्न 5 करोड 53 लाख रुपियाँ 10वटा जिल्लामा जिल्ला स्थित समितिलाई पठाएको अवस्था छ। तर त्यो मध्ये आजसम्म जम्मा 89,56,000 मात्रै खर्च भएको अवस्था छ। समस्या यहाँ आइरहेछन्, पैसा हामीले जिल्ला पठाइरहेछौँ, जिल्लाको जुन समिति छ त्यसले के कारणले हो त्यो तदारुकता देखाउन सकिरहेको छैन। त्यस कारणले भोलि पनि सबै कुरा यहाँबाट डिल गर्न सकिँदैन, त्यसलाई नै हामीले भरविश्वास गर्नुपर्ने अवस्था रहन्छ, जिल्लालाई नै हामीले भरविश्वास गर्नुपर्ने हुन्छ, राहत सामग्री हामीले त्यही मार्फत पठाउनु पर्ने अवस्था रहन्छ। तर अहिले पनि मैले भने नि 5 करोड 53 लाख यो धेरै अगाडि पठाएको हो, तर आजका मितिमा त्यो 89,56,000 खर्च भएको अवस्था छ। कतिले त सुरुवातै गरेको अवस्था छैन। त्यसकारणले त्यतापट्टि मैले खालि स्थितिको जानकारी गराएको हुँ। अब बर्खा लाग्दैछ, उच्च जोखिममा हामी रहिरहेको अवस्था छ। हामी सबै मिलेर सबै तहका स्थानीय तहको विपद समिति, जिल्ला तहको विपद समिति, प्रदेश तहमा रहेको संरचना, सङ्घीय संरचनालाई प्रभावकारी रूपले अगाडि बढाउने कुरा गर्नुपर्ने हुन्छ।
अब हाम्रो जस्तै यदि सङ्घीय सरकारको कुरा हो भने त सङ्घीय सरकारका कुरा ठुला, उद्धारमा उसको संलग्नता नदेखिने रहेछ। यदि हाम्रो प्रदेशमा जस्तै सबै प्रदेशमा गर्ने हो भने त 7वटा प्रदेश छ, छुट्टै सङ्घ त छैन। त्यसकारणले मलाई लाग्छ यो आपद विपदमा तिनै तहका सरकारको समन्वयात्मक ढङ्गले मलाई लाग्छ समाधान गर्ने दिशामा हामीले सोच्नुपर्ने, छलफल गर्नुपर्ने कुरा चाहिँ गर्नुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। यो आधारबाट चाहिँ के हो त भन्दाखेरि मलाई लाग्छ त्यस्तो देखिन्छ। त्यसपछि अब त्यो मन्त्रालयको धेरै त मैले बुझिसकेको छैन, तर मान्य सदस्यजीहरूले यद्यपि कानुन मन्त्रालय त्यसमा लेखिया छ। अब माथिका सबै मन्त्रालयहरूलाई प्रतिनिधित्व गर्ने गरी यहाँ मन्त्रालय बनाउँदा सबै मन्त्रालयको झझल्को आउने गरी सबै मन्त्रालयका बजेट र कार्यक्रम बन्ने कुरामा समस्यै छ त। त्यस्तै त्यसो झझल्को त्यो मन्त्रालयमा पनि देखिन सक्ने एउटा अवस्था रहन्छ। अरूलाई सम्झिए जस्तै कानुन मन्त्रालय हुने, बारलाई नसम्झने भनेर पनि मान्य सदस्यले उठाउनुभयो। गएर खोज्दा सम्झने बेलामा बारलाई प्रदेश सरकारले राम्रै सम्झिएको दृष्टान्त त्यहाँ पाइयो। सम्झनु पर्ने बेला जति बेला उसलाई यहाँ जरुरत र आवश्यकता पर्छ, सहयोगको आवश्यकता पर्छ, त्यति बेला मलाई लाग्छ बारलाई पनि प्रदेश सरकारले राम्रैसँग सम्झना गरेर आफ्नो तर्फबाट भूमिका निर्वाह गरेको एउटा अवस्था देखिन्छ। तर पनि अब त्यो आफैमा पेसा भए हुनाले उहाँहरू त्यसको निम्ति कति आउने नआउने त्यो तपसिलको विषय हो, तर सरकारका तर्फबाट सबैलाई दृष्टिकोण पुर्याउने कुरामा ध्यान दिनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। तेस्रो कुरा, योजना आयोगका सम्बन्धमा सबै मान्य सदस्यहरूले भन्नुभएको सबै कुरामा म 100% नै सहमत छु। आगामी दिनमा यसलाई प्रभावकारी बनाउनु पर्छ, बनाइन्छ। बनाउने क्रममा तपाईहरूले दिनुभएका थप सुझावहरूले पनि आज दिनुभएका सुझाव कस्ता मान्छे ल्याउने, कसरी काम गर्ने भन्ने सन्दर्भमा पनि तपाईँहरूले भनी आउनु भएकै एउटा अवस्था छ। त्यसकारणले योजना आयोगलाई प्रभावकारी बनाउने कुराप्रति मान्यज्यूहरूको जुन जोडबल पायो त्यसले सरकारलाई बल पुगेकै अवस्था छ। आजसम्म योजना बैङ्क छैन, त्यसको निम्ति सफ्टवेयरको जरुरत र आवश्यकता पर्दो रहेछ वा त्यसलाई विधिसम्मत बनाउनका निम्ति चाहिने संरचना प्रविधिका बारेमा व्यवस्था गरेर अगाडि बढ्ने कुरा गरिनेछ। सरकारले त एक तहसम्म अगाडि बढेर ऐन समेत ल्याउने कुरा गरेको अवस्था छ। त्यो ल्याउने प्रक्रियामा मलाई लाग्छ हामी सबै माननीय सदस्यज्यूहरूको सक्रिय सहभागिता हुन सक्यो भने आज वा हिजो बजेट निर्माणका सम्बन्धमा, योजना निर्माणका सम्बन्धमा जे प्रश्नहरू उठेका छन् सबका सब त हल हुँदैनन्, तर धेरै विषयको व्यवस्थापन हुँदा मलाई लाग्छ त्यसको सकारात्मक प्रभाव पर्छ जस्तो मलाई लाग्छ। लोकसेवा आयोग, प्रदेश सभा, मुख्य न्यायाधिवक्ताको कार्यालय पनि योसँग जोडिएको अवस्था छ। कतिपय रचनात्मक सुझावहरू दिनुभएको अवस्था छ। आज बजेट ल्याइरहेको भए पनि आगामी दिनमा बजेट ल्याउनुभन्दा अगाडि आज माननीय सदस्यहरूले भन्नुभएका सुझावका आधारबाट त्यति बेला सम्झिएर यी निकायहरूसँग छलफल गर्न सकियो, कुराकानी गर्न सकियो, सुझाव मुताबिक योजना तर्जुमा गर्न सकियो भने मलाई लाग्छ तपाईँहरूका सबै सुझावहरू फलदायी रहन्छन् भन्ने कुरा म राख्न चाहन्छु। र अन्तिममा केही अनुभूति तपाईँहरूका बीचमा राख्न चाहन्छु। यो प्रदेश सभा हो, मान्य सभामुख महोदय, प्रदेश सभामा भन्दा केही बिग्रिन्न होला जस्तो लाग्छ। यद्यपि जिम्मेवारीका हिसाबले कुन कुरा कहाँ भन्ने, कति बेला भन्ने त्यो मैले हेक्का राख्नु नै पर्ने हुन्छ, तर मैले विश्वास दिलाउने, भरोसा दिलाउने थलो भनेको प्रदेश सभा हो र प्रदेश सभा मार्फत कर्णालीवासी मतदाताहरू नै हुन्। हो, मान्य सदस्यहरूले भने जस्तै बजेट प्रस्तुत भइसकेपछि आजसम्मको प्रचलन, आजसम्मको मान्यता र हाम्रो अभ्यास सच्याउने छैन। केही अभ्यास गर्दा गतिरोध भयो, केही अभ्यास गऱ्यौँ त हामीले, त्यसलाई पनि म अन्यथा मान्दिनँ, त्यसले गतिरोध रहने परिस्थिति रह्यो। यो सामूहिक यात्रा रहेछ। नीति तथा कार्यक्रम ल्याउने बेलासम्म एउटा परिस्थिति थियो, अक्षरतिर धेरैको ध्यान जाँदो रहेन रहेछ, अङ्क भर्ने एकल व्यक्ति हुँदो रहेछ, अङ्क भर्नेहरूको सङ्ख्या धेरै रहेछ, कोही जिम्मेवारीमा रहेका, कोही जिम्मेवारीमा नरहेका, भर्ने सङ्ख्या धेरै हुँदो रहेछ। तर छलफल हुँदा जिम्मेवारीमा लिँदा म छैन त भन्न मिल्दै मिल्दैन, म यो सरकारको प्रमुख छु, मेरो पनि त्यसमा संलग्नता छ, तर जवाबदेहिता र जिम्मेवारी संलग्न हुनेहरू, अक्षर भर्नेहरू कता कता हराए जस्तो, अर्कैलाई खोजे जस्तो अवस्था देखिँदो रहेछ। यसको समाधान कसरी गर्ने होला? दलीय संरचना छ, दलीय सोच छ, आफआफ्ना मान्यताहरू छन्, आफआफ्ना विचारहरू छन्, आफआफ्ना कार्यक्रमहरू छन्, सँगै मिलेर हामीले बनाउनु पर्ने भएको छ। मैले कसैलाई जिम्मेवार बनाउन होइन कि स्थिति वस्तुस्थितिको अवगत गराउन सकिएन, बुझ्न सकिएन, बुझाउन सकिएन भने कहिले मेल नखाने भयो, सधैँ दिन बिताउने मात्रै काम हुने भयो। त्यसकारणले हाम्रा कतिपय संरचना, हाम्रा कतिपय छलफल, कतिपय जिम्मेवारीका बीचमा जुन साम्यता मिल्नु पर्थ्यो, मिलाउनु पर्थ्यो, मेरो विचारमा आगामी दिनमा हामी सबैले ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। त्यस्तो अवस्था मैले त्यस्तो देख्छु। जबसम्म दलीय व्यवस्था छ, म रहेको दलसहित सबै दल खालि पार्टी चलाउने बेलामा मात्रै लोकतान्त्रिक होइन। अब सबै दलको जिम्मेवारी समृद्धि र विकास निर्माण गर्ने प्रमुख कुरा हो भने योजना छनौट गर्ने कुरा, योजना सिफारिस गर्ने कुरा, बजेट विनियोजन गर्ने कुरा, बजेटको प्राथमिकता दिने कुरामा पनि ढङ्ग पुर्याउन सक्दा मात्रै परिणाम सकारात्मक निकाल्न सकिन्छ। हामीले बनाएका संरचना मात्रैमा मात्रै माग गर्ने, तर आफ्नो सोच आफ्नो मात्रै केन्द्रित हुने भएपछि त्यो सरुवा रोग त्यो कर्मचारीमा पनि सर्दो रहेछ, त्यो सरुवा रोग एउटा मन्त्रीबाट अर्कोमा पनि सर्दो रहेछ, त्यो सरुवा रोग एउटा मान्यबाट अर्को मान्यमा पनि सर्दो रहेछ, एउटा त्यो रोग एउटा जनताबाट अर्को ठाउँमा पनि सर्दो रहेछ। त्यसकारणले मान्य सदस्यहरू, हामी पछाडि परी भनिएको कर्णाली प्रदेशको नेतृत्वदायी भई ठाउँमा छौँ, त्यसको अगुवाको ठाउँबाट म तपाईँहरूका बीचमा उभिएको अवस्था छ। त्यो धरातललाई बदल्ने कुरा एकल यात्राबाट सम्भव छैन। फेरि पनि दोहोऱ्याउन चाहन्छु, फेरि पनि भन्न चाहन्छु, जिम्मेवारीमा नहुँदा सोचाइ र भनाइका दायराहरू फराकिला हुँदा रहेछन्। जिम्मेवारीमा हुँदा दायरा जिम्मेवारीले कतिपय कुरा रोक्दो रहेछ, तर मान्यता रोक्दैन, दृष्टिकोण रोक्दैन। म यो मान्य सभामुख मार्फत सबै मान्य सदस्यहरूलाई विश्वास दिलाउन चाहन्छु। बैठकमा त मैले भनेको थिएँ, म आज भन्न चाहन्छु, छलफलका क्रममा मान्य सदस्यज्यूहरूले कसैले आफ्नो शैलीमा, कसैले आफ्नो शैलीमा, कसैले शान्त, कसैले आक्रोशपूर्ण व्यक्त गर्नुभयो, ती सबै तरिकालाई मैले सकारात्मक ठान्न चाहन्छु, सकारात्मक रूपले लिइरहेको छु। भन्दा यतिसम्म भन्नुभयो, मेरो तर्फबाट भन्नुहुन्छ भने यो अवधिमा भेट्न आएका जनतालाई भेट्यौँला, तर परामर्शका हिसाबले मैले मान्य सदस्यहरूभन्दा तल गएकै छैन। तर एकजना मान्य सदस्यहरूले भनिदिनु भयो, फलानासँग भेटेका छस्। त्यस कारणले म मान्य सदस्यज्यूहरूलाई भन्न चाहन्छु, केही नमिलेको छलफलमा देखियो, हेर्दै देखियो, म अन्यथा मान्दिनँ, देखियो। ए पर सरकारमा प्रमुखमा भइस्, देखियो पनि भन्दैछस्, ती पनि बसिरहेछस् पनि भन्न सक्नु होला, भन्नुहोला, देखियो। मैले भने म सुधारको अभियानमा छु। विगतमा पनि राम्रो गर्ने प्रयत्न गर्नुभएको थियो नै, त्यसको कति नतिजा आयो कति नतिजा आएन त्यो आफ्नो ठाउँमा छ। नीति तथा कार्यक्रममा हुँदासम्म सार्वजनिक रूपले जे मनोविज्ञान थियो अङ्कमा आइपुग्दा त्यो मनोविज्ञान अलिक खस्कियो, यो मलाई पनि अनुभूति भएको छ। आज मलाई लाग्छ मलाई अनुभूति भए जस्तै सरकारमा संलग्न हुने मान्य मन्त्रीज्यूहरूलाई पनि त्यो अनुभूति भएको हुनुपर्छ भन्ने लाग्छ। त्यसो भन्दा कुनै अन्यथा हुन्छ मलाई त्यस्तो लाग्दैन, किनकि हामी सुधारमा छौँ। सुधार गर्ने हो, परिवर्तन गर्ने हो, नयाँ तिथि बसाल्ने हो, तर त्यो नियमअनुसार हुन्छ, त्यो कानुन अनुसार हुन्छ, त्यो प्रक्रिया अनुसार हुन्छ, त्यो मनको तजबिजी अनुसार हुँदैन। हाम्रो ठाउँमा जनशक्ति एकदम कमजोर छ। त्यो जनशक्तिको अवस्था र स्थिति हेर्ने हो भने अर्को ठाउँमा पुगिन्छ। तिनलाई समेत मोरल बुस्टअप गरेर, उनीहरूलाई समेत सहमत गराएर यो असल काममा, परिवर्तनको काममा हिँडाउनु पर्ने जरुरी र आवश्यकता छ। पैसा हुँदैमा हुँदो रहेन रहेछ। पैसा त हामीले राख्यौँ त हिजो पनि, पैसा राख्दैमा, योजना छुट्याउँदैमा कार्यान्वयन हुँदो रहेन रहेछ। त्यस मुताबिकको वातावरण बनाउने कुरा लाग्नु पर्दो रहेछ। त्यस कारणले म सबै मान्य सदस्यहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, त्यस्तो अवस्था छ। यहाँ त छलफल भएको छैन, अब यसचोटि प्रभावित हुन्छ कि हुन्न थाहा भएन, तर अहिलेसम्म प्रभावित हुँदै आएछ। छलफल चलाउँदै जाँदा देशको परिस्थिति को अवस्था वा राजनीतिक अवस्था बदलिएको छ। यद्यपि यहाँ छलफल भएको छैन केही पनि, अरूले छलफल गर्नुभएको भए पनि म छलफलमा सामेल छैन। आजसम्म हेर्दा त्यसले प्रभाव पारेको छ। यसचोटि के गर्छ त्यो छलफल गरौँला, यस्तै त रहेछ। उस्तै पर्दा बनाउने एक ठाउँमा बस्ने, विरोध गर्ने जरी अर्को ठाउँमा बस्ने परिस्थितिको अनुमान मान्छेहरूले गरिरहेछन्। त्यस कारणले विषय उठाउँदाखेरि पनि ध्यान दिनु पर्दो रहेछ भन्ने आज सबैलाई लाग्यो होला। हिजोसम्म हामी एक थरी हुनेहरूले गरिदिनु पर्यो जस्तो भन्ने भयो, अब अर्को थरी आज आफैले उठाएको, आफैले बोकेका कतिपय विषयहरू बोक्नुपर्ने परिस्थिति देखियो। मैले यस कारणले भने कि मैले तपाईँहरूले भन्नुभयो हिजो उठाएको थिइस् नि तैँले किन छोडिस् भन्नुभयो। मैले त्यस कारणले अघि हिजो योजना आयोगको जेठ 2-4 गतेको चिठी मैले तपाईँहरूलाई पढेर सुनाएको हो कि तपाईँ हामीले विगतमा प्रदेशसभामा गरेको सहमति त्यो योजना आयोगको बैठकमा नीतिगत रूपले निर्णय गरेर रूपान्तरित गरेको कुरा मैले तपाईँहरूका बिचमा राखेँ। त्यसको कतिपय हुबहु लागू भएन होला। हाम्रो अर्थमन्त्रीले जवाब दिँदै हुनुहुन्थ्यो छैनन् है भन्दा भन्दै पनि बोल्नै नपाउने परिस्थिति बन्यो। त्यसकारणले म साथीहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा कि त्यस्तो स्थिति छ। आज यहाँ जे भनिरहनुहुन्छ त्यहाँ संरचनाले त माग गर्छ कि गर्दैन? गर्दैन। यहाँ कतिपय माग राखिरहनु भएको छ साथीहरूले, कतिपय कुराहरू उठाइरहनु भएको छ। ती उठाएका माननीय सदस्यले उठाएका कुरा त गम्भीरतापूर्वक लिएर मैले त्यहाँ छलफल चलाउनु पऱ्यो नि। निकायमा छलफल चलाउँदा त्यहाँ निकायले चिन्दैन जान्दैन, यहाँ साथीलाई अप्ठ्यारो पर्ने गरी विषय राखिरहनु भएको छ त। त्यस कारणले हामीले गर्ने कामहरू संस्थाले चिन्ने गरी, संस्थाले प्रक्रिया पुर्याउने गरी अगाडि बढ्ने कुरा गर्दा व्यक्ति परिवर्तन भए पनि जिम्मेवारीबाट कोही पनि संस्था तलबितल हुन सक्दैन। तर संस्था अनभिज्ञ हुने, व्यक्ति जिम्मेवार हुने गरी काम गर्यौँ भने के हुन्छ, त्यो व्यक्तिलाई अप्ठ्यारो पर्ने गरी परिस्थिति निर्माण हुन्छ। त्यसकारणले म त्यस्तो देख्छु। त्यसकारणले साथीहरूले हिजो छलफल चलाउँदा यो भनेका थिइस् नि, त्यो गरेका थिइस् नि भन्नुभयो। भनेको कुरा गर्ने कुरा कठिन छ, तर भनेको कुरा कठिन छ भनेर बदल्ने मेरो कुरा छैन। गर्न कति दिन लाग्ला, कति समय लाग्ला, अनुभूति दिलाउन कति दिन लाग्ला, त्यो आफ्नो ठाउँमा छ।
तर तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु कि कुर्सीमा पुग्यो अर्को ठाउँमा गयो कि भन्ने हो भने कुर्सीमा गएको छु, त्यो काम सम्पादन गर्नुपर्ने हुन्छ, त्यसको निम्ति समय लाग्छ, त्यसो हुँदा विलम्ब हुन सक्छ। सबैले गर्दा मैले भने जस्तो नहुन सक्छ, त्यति बेला त्यसको जिम्मेवारी पनि मैले बोक्न पर्छ। यो आधारबाट चाहिँ के भन्दाखेरि म यहाँ तपाईहरुका बीचमा राख्न चाहन्छु। फेरि दोहोऱ्याउन चाहन्छु, अब दुईटा काममा मात्रै ध्यान जान्छ, एउटा भनेको कार्यान्वयनमा, अर्को भनेको अर्को वर्षको योजना बनाउनेमा। फेरि दोहोऱ्याउन चाहन्छु, यहाँ छलफलमा पनि सुनियो, मान्य जतिको सदस्यलाई त फोन गरेर त्यस्तो भन्छन् भने बिचरा त्यो अर्को जिल्ला अर्को ठाउँबाट हुम्ला गएर सेवाग्राहीलाई सेवा दिने कार्यालय प्रमुख, जुम्ला गएर काम गर्ने कार्यालय प्रमुख, मुगु गएर काम गर्नेलाई धेरै मिलेर कति भने आउलान्। मान्यजीले सिफारिस गरे योजना समेत त मैले सिफारिस गरेको, त्यसमा तैँले तलमाथि गर्न हुन्छ भन्छ, तीको मान्यलाई तीको स्थानीयले भने अन्तबाट सेवा दिनका निम्ति गएको कार्यालय प्रमुखले त्यस्तो कुरा गर्यो भने बिचराको हालत के हुन्छ होला? हाम्रो सामाजिक अवस्था यस्तो छ। त्यसमध्ये पनि जनता जान्न, जसलाई लिएर अगाडि पर्ने हो, हामीले प्रतिनिधित्व गरेका कतिपय दलका नेताहरूलाई पनि लिएर ऊ जो मान्छे हिँड्छ होला, हिँडिरहेको होला, त्यसलाई समेत चिर्ने कुरा छ। त्यसकारणले विकासका किताबमा लेखिएका योजना लेखाउने कुरामा कसैको पहल कदमी भयो होला, त्यसलाई म धन्यवाद दिन चाहन्छु। तर त्यो योजना त्यो पहल कदमी गर्नेको होइन, त्यो सेवाग्राहीको योजना हो। त्यो योजना जति सार्वजनिक गर्न सकिन्छ त्यस्ता प्रवृत्तिहरू हट्छन्, त्यस्तो हटाउनु पर्ने हुन्छ। त्यसमा मलाई लाग्छ माननीय सदस्यहरूको सहयोग हुन्छ। तर माननीय सदस्यहरूको पनि के देखिन्छ भने अब 7वटा किताब गर्ने हो भने त अलि ठुलै हुन्छ होला चाङ, मेरा योजना त एउटै छैन भनेपछि जब मान्यले त त्यो लेखेका किताबका मेरा योजना छैनन् भन्ने भएपछि ती योजना हुन् कसका त भन्दा अरूकै हुन्। यहाँभित्र भन्नुहोस्, प्राथमिकताका साथ छनौट पर्नुपर्ने योजना भएनन्, छैनन् होलान् जस्तो लाग्छ मलाई पनि, कतिपय भएन होलान्, तर ती योजना बने, ती योजना तपाईँका ठाउँमा छन्, तपाईँका क्षेत्रमा छन्, तपाईँका जिल्लामा छन्, तपाईँ त्यहाँको जनप्रतिनिधि हो भने यी योजनाको पैरवी गरिदिने कुरा गर्नुभयो भने के हुन्छ, त्यसको कार्यान्वयन सहज हुन्छ, हिनामिना हुने कुराबाट जोगिन्छ, एउटा सकारात्मक प्रभाव निकाल्न सकिन्छ। हाम्रा योजना होइन नि, यसका योजना कसका हुन् भनेर चाहिँ हामी जनप्रतिनिधिलाई नै टकटकिने कुरा गरियो भने के हुन्छ, त्यसको वारिसी अर्कै बन्छ, उसले एउटा गर्नै सक्ने स्थिति रहन्छ। र यो कार्यको सभामुख मार्फत फेरि दोहोऱ्याउन चाहन्छु, अस्ति पनि भनेको थिएँ, यो पदबाट त्यो भन्न नपर्ने चिज हो। म सबै जनतालाई सूचित गर्न चाहन्छु, यो किताबलाई आधार बनाएर आर्थिक कारोबार र लेनदेनमा सामेल हुने काम कोही कतै नहुनु होला, हुनुभयो भने त्यसको जिम्मेवार दुःख पाउने काम सम्बन्धितको हुन्छ। मैले भने कि अब साउन 1 देखि कार्यान्वयनको सुरुवात हुँदा त्यो सार्वजनिक गरिन्छ, त्यो सामूहिकीकरण गरिन्छ, त्यसमध्ये पनि कतिपय हामीले निश्चित रकमभन्दा माथिका कुरा अर्को विधि र प्रक्रियाका आधारबाट निर्माण कार्य अगाडि गर्ने भन्ने कुरा छलफल चलाइरहेको एउटा अवस्था छ। त्यसकारणले म सबैलाई अनुरोध र आग्रह गर्न चाहन्छु कि योजना कोही व्यक्ति विशेषका होइनन्, ती सेवाग्राही सबैका हुन्। यो भावना जगाउन सक्दा हामीले भनेको समाज निर्माण गर्न सक्छौँ, सुविधा दिन सक्छौँ। यो आधारबाट छलफल कुराकानी गर्नुपर्ने एउटा अवस्था छ। जाँदा जाँदै विषम बर्खा लागिरहेछ, मौसमविदहरूले भनेअनुसार आज अहिलेसम्मकै नभएको वर्षा हुने गरी सार्वजनिक गरिरहेको एउटा अवस्था छ। सुसूचित गर्ने कुरामा, सजग बनाउने कुरामा हामी सबैले होसियारीका साथ अगाडि बढ्ने कुरामा ध्यान दिउँ, यही अनुरोध र आग्रह गर्दै फेरि पनि विषयमा महत्त्वपूर्ण सुझाव दिनुहुने साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामी सबैले भूमिका परिवर्तन भए पनि हामी सबैको सहकार्यका आधारबाट कर्णालीको समृद्धि र विकासलाई आशा लाग्दो गरी सकारात्मक प्रभाव पार्ने गरी कार्यान्वयन गर्ने कुरामा सबै मान्य सदस्यहरूको उत्तिकै सक्रिय सहभागिताको अपेक्षा र विश्वाससहित बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश सभा सचिवालय, प्रदेश लोकसेवा आयोग, कर्णाली प्रदेश योजना आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालय अन्तर्गतका शीर्षकहरूमाथिको छलफल समाप्त भएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2081 अन्तर्गत विनियोजन भएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र सामाजिक विकास मन्त्रालयको विनियोजित वार्षिक कार्यक्रम शीर्षकहरूमाथि खर्च कटौतीको प्रस्ताव प्राप्त हुन आएकोमा खर्च कटौतीको प्रस्तावकर्ता माननीय घनश्याम भण्डारीलाई आफ्ना खर्च कटौतीका प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, तीनवटा फरक फरक मन्त्रालयमा उद्योग पर्यटन वन मन्त्रालय अन्तर्गत वनसँग सेलिब्रेटी कार्यक्रमको 3 लाख रकम छुट्याएको थियो र वन डढेलोका कारणले करोडौँको सम्पत्ति नष्ट भइरहेको बेला समुदायसँग वन लगायत यी महत्त्वपूर्ण कार्यक्रमको ठाउँमा यो कार्यक्रम राखिएको र मान्य मन्त्रीज्यूले जवाफ दिने क्रममा अरू प्रदेशमा राम्रो भएका कारणले हामीले यो राख्यौँ भनेर भन्नुभयो। तर मैले प्लस हाम्रो प्रदेशले अहिले वनलाई सेलिब्रेटीसँग राखिरहनु पर्ने नठानेको अवस्था छ र म मेरो संशोधन प्रस्तावको पक्षमा उभिरहेको कुरा जानकारी गर्न चाहन्छु। अर्को दोस्रो प्रस्ताव भनेको सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश प्रयोगशालाको कुरा जो हामीले त्यसको खर्चको लागि भनेर राखेको अवस्था थियो। योभन्दा अगाडि कोभिड सङ्कट भयो, त्यो बेला पशुरोग अन्वेषण प्रयोगशालाको धन्न मान्छेको नभए पनि यो देशमा पशुको कारणले पशुको रोग प्रयोगशाला रहेछ। त्यो पशुरोग अन्वेषण प्रयोगशालाबाट हामीले PCR lab प्रयोग गरेर हामीहरूले बिरामीहरूले हाम्रो स्वास्थ्य अवस्था के छ भनेर जानकारी पाउने अवस्था बन्यो। धन्न अहिले मुद्दा लडेर भए पनि कर्णाली प्रदेशमा प्रयोगशाला छ। त्यो प्रयोगशाला व्यवस्थापनको लागि मैले उठाएको जे कुरा थियो त्यो कुरा अहिले पनि एकदम समय सान्दर्भिक छ, एकदम जायज छ भन्ने लागिरहेको छ। किनकि त्यो कुराका लागि पनि अहिले पनि हामी त्यही अवस्थामा छौँ, त्यसमा केही समय कुनै अरू कुरा भएको छैन र त्यो संशोधन राखिएको प्रस्ताव उही अवस्थामा छ र त्यसको कुनै परिवर्तन भएको छ अथवा चित्तबुद्ध खालको जवाफ आएको अवस्था पनि छैन र यो राखेका तीनवटै जुन प्रस्ताव थिए तिनैवटा प्रस्ताव फिर्ता लिन सकिने अवस्था नभएको कुरा सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय घनश्याम भण्डारीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र सामाजिक विकास मन्त्रालयको विनियोजित वार्षिक कार्यक्रम शीर्षकहरूमाथि राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले कर्णाली प्रदेश विनियोजन विधेयक 2081 अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र सामाजिक विकास मन्त्रालयको विनियोजित वार्षिक कार्यक्रम शीर्षकहरूमाथि माननीय घनश्याम भण्डारीले प्रस्तुत गर्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2081 अन्तर्गत विनियोजन भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विनियोजित वार्षिक कार्यक्रम शीर्षकहरूमाथि खर्च कटौतीको प्रस्ताव प्राप्त हुन आएकोमा खर्च कटौतीको प्रस्तावकर्ता माननीय वेदराज सिंहलाई आफ्ना खर्च कटौतीका प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
मान्य सभामुखज्यू, सुशासनको कुरा बोलेर व्यक्त गरेर मात्रै सुशासन कायम गर्ने विषय होइन। सुशासन कायम गर्ने कुरा जिम्मेदारीमा रहेका सबै मान्छेहरूले व्यवहारमा व्यक्त गर्ने हो, अनुसरण गरेर कार्यान्वयन गरी देखाउने हो। हामी सुशासनको कुरा गर्दै गर्दा विकासी बजेटलाई नियन्त्रण गर्ने, पारदर्शी बनाउने भन्ने कुरा मात्रै सुशासनको पाटो पनि होइन मान्य सभामुखज्यू। त्यसकारण हामीले कतिपय चालुतर्फका फजुल खर्चलाई नियन्त्रण गर्नका लागि र आवश्यक नभएका विषयहरूलाई नियन्त्रण गरेर जाने विषय पनि सुशासनको एउटा पाटो र अङ्ग बनेर आउँछ भन्ने विश्वासका साथ मैले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको एउटा शीर्षकमा आफ्नो खर्च कटौतीको प्रस्ताव राखेको त्यो कुरा सबै मन्त्रालय कार्यालयमा पनि लागू होस् भनेर साङ्केतिक रूपमा सबैसँग एउटा मेल खाने गरी सबै कार्यालय मन्त्रालयमा हुने गतिविधिलाई यसले साङ्केतिक रूपमा प्रस्तावित मेरो चाहिने खर्च कटौती प्रस्तावले प्रतिनिधित्व गरोस् भनेर राखेको। माननीय मुख्यमन्त्रीज्यूले जवाब राख्नुभयो। उहाँको जवाबमा अहिले ऐन हाम्रो चाहिँ ऐन पारित भएको छ, थुप्रै बैठकहरू बस्ने छन्, त्यो बैठकमा खर्च हुन्छ, स्वाभाविक छ। विगतमा अझ योभन्दा धेरै चाहिँ के छ भनेपछि शीर्षकमा बजेट विनियोजन हुन्थ्यो। अहिलेको यो प्रस्ताव त कतै मनसाय आशयले यो दुराशयले आएको हो कि भन्नेसम्म भन्न पनि भ्याउनु भयो जस्तो लाग्छ मलाई। त्यस हिसाबले यो हामी यदि साँच्चीकै सुशासनका कुरामा प्रतिबद्ध छौँ भने यो आज मैले राखेको प्रस्तावको चित्तबुद्धो जवाब पनि मैले पाएको अनुभूति गरिनँ र यो प्रस्ताव यस सदनले बहुमतले पारित गरोस् भन्ने मेरो जिकिर हो। त्यस हिसाबले मैले आफ्नो प्रस्ताव फिर्ता लिन चाहन्न।
माननीय सदस्यहरू, माननीय वेदराज सिंहले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विनियोजित वार्षिक कार्यक्रम शीर्षकहरूमाथि राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले कर्णाली प्रदेश विनियोजन विधेयक 2081 अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विनियोजित वार्षिक कार्यक्रम शीर्षकहरूमाथि माननीय वेदराज सिंहले प्रस्तुत गर्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2081 माथिको छलफल समाप्त भएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब कर्णाली प्रदेश आर्थिक विधेयक 2081 माथिको छलफल प्रारम्भ हुन्छ। छलफल आजै समाप्त हुने भएकाले छलफलमा भाग लिन चाहने माननीय सदस्यहरूले सभामुखको आसनको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई आफ्नो नाम टिपाउनुहोला। सर्वप्रथम माननीय वेदराज सिंह, समय 7 मिनट।
मान्य सभामुखज्यू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीले सभामा पेश गर्नुभएको कर्णाली प्रदेश आर्थिक विधेयक 2081 माथिको छलफलमा भाग लिन उपस्थित भएको छु। प्रदेश सरकारलाई आन्तरिक आयका हिसाबले बलियो बनाउने, आत्मनिर्भर बनाउने, सक्षम बनाउने, राजस्वको दायरा वृद्धि गरेर सरकारको पुँजीलाई वृद्धि गर्ने र सफल र सक्षम प्रदेश बनाउन नीति लिने यस विधेयकको विषय विशेष महत्त्व रहने कुरा हामी सबैलाई अवगत नै छ। मान्य सभामुखज्यू, प्रदेशको एकल अधिकारको कर भनेको कृषि आयमा कर हो, जुन विषयमा प्रदेश सरकारले कर लगाउन र उठाउन सक्ने अवस्था छैन। अन्य कर उठाउने विषय जस्तै विज्ञापन कर, मनोरञ्जन कर स्थानीय तहसँग समन्वय गरी उठाउनु पर्ने हुन्छ। फिल्म हलबाट सङ्कलन हुने मनोरञ्जन कर समेत स्थानीय तहले उठाएर प्रदेश सरकारलाई बाँडफाँड गर्नुपर्नेमा वीरेन्द्रनगर नगरपालिका, जहाँ प्रदेश सरकारको सबैभन्दा ठुलो लगानी हुने गरेको छ, यस पालिकाबाट पनि हालसम्म उक्त शीर्षकमा कर रकम दाखिला भएको देखिएन। यसतर्फ सरकारको ध्यान जान जरुरी देख्दछु। ऱ्याफ्टिङ, प्याराग्लाइडिङ, बोटिङ लगायतका मनोरञ्जनका क्षेत्रबाट थुप्रै कर उठाउन सकिन्थ्यो, खोइ त त्यसतर्फ सरकारको ध्यान पुगेको, हालसम्म त्यस क्षेत्रमा किन काम गर्न सकिएन भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रदेश र स्थानीय तहको साझेदारी र समन्वयमा राजस्व सङ्कलनमा ध्यान दिएको देखिएन। यसतर्फ प्रभावकारी पहल प्लान बनाउन सकिएको पनि देखिएन। मान्य सभामुखज्यू, पालिकामा वित्तीय हस्तान्तरण गर्ने र बजेट मात्रै दिने हो कि कर चाहिँ प्रदेश सरकारले नलिने नीति हो या पालिकाबाट समन्वय गरेर प्रदेश सरकारले सङ्कलन गर्ने कर लिनतर्फ आफ्नो प्रष्ट नीति बनाउनु पर्छ कि पर्दैन, म सरकारसँग प्रश्न गर्न चाहन्छु। सबैभन्दा धेरै बजेट लिइरहने पालिका जहाँ प्रदेश राजधानी पनि अवस्थित छ वीरेन्द्रनगर नगरपालिका, तर त्यस पालिकाबाट उठ्नुपर्ने विज्ञापन कर, मनोरञ्जन कर प्रदेश सरकारमा बाँडफाँड भएर आएको देखिएन। यसतर्फ सरकारको ध्यान पुगोस् भनेर पनि आग्रह गर्न चाहन्छु। अहिले त यो प्रदेशमा सरकार प्रमुख रूपमा यही पालिका निवासी मान्य मुख्यमन्त्रीज्यू भएको हुनाले यसतर्फ प्रभावकारी पहल हुनेछ भन्ने विश्वास पनि राखेको छु। मान्य सभामुखज्यू, कर्णाली प्रदेश सरकारले आन्तरिक आयका रूपमा हालसम्म यातायात कर, मालपोतमा उठ्ने घर र जग्गाको कर लगायतका छिटपुट सामान्य कर बाहेक अरू हामीसँग प्रष्ट रूपमा राज्यको आम्दानीका रूपमा उठ्ने करहरू छैनन्। त्यस हिसाबले गर्दा हामीले विगतमा पनि उठाएका कुरा र यही प्रदेश सभामा पनि पटक पटक उठाएका कुरा, प्रदेश सरकारले यसको आन्तरिक आय वृद्धि गर्नका लागि प्रष्ट एउटा कार्यक्रम नीति बनाइकन त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। हामीले राख्ने गरेका छौँ। आज प्रदेश जो सङ्घीयताको ब्युटी हो यो प्रदेश सरकार, यो प्रदेश सरकारलाई आफै आत्मनिर्भर र आफै यो आन्तरिक आयमा बलियो, सक्षम र सफल बनाउन सकिएन भने यो चाहिँ सङ्घीयतामा सङ्घ सरकारमा मात्रै भर पर्ने स्थिति रह्यो भने यो अवस्था प्रदेश सरकारको नाजुक रहन्छ। त्यसतर्फ चाहिँ प्रदेशको आन्तरिक आय वृद्धि गर्नका लागि सरकारले अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू तय गर्न जरुरी छ। जस्तो हामीले बजेटको छलफलमा, विनियोजन विधेयकको छलफलमा पनि हामीले कुरा राख्यौँ। यो प्रदेशको सम्भावनाभित्र रहेको पर्यटनको कुरा, पर्यटनलाई विशेष महत्त्वका साथ कर्णाली प्रदेश सरकारले अगाडि बढाउन सकेको खण्डमा पर्यटकीय गतिविधिबाट सरकारसँग राजस्व सङ्कलन हुने गतिविधिहरू पनि मजबुत तरिकाले उठ्न सक्छ भन्ने कुरा राख्न चाहन्छु। र धार्मिक पर्यटनका हिसाबले कर्णालीमा जति सम्भावना छ यसको हामीले पहिचान गरेर धार्मिक पर्यटनसँग पनि यो प्रदेशलाई जोड्न सक्यौँ भने आयका हिसाबले र आन्तरिक आम्दानीका हिसाबले पनि यो प्रदेशलाई बलियो बनाउन सकिन्छ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। उद्योग स्थापना गर्ने, कल कारखाना स्थापना गर्ने, उद्योग स्थापना गर्दा मैले बार बार उठाएको कुरा मझौला र साना उद्योगलाई कम्तीमा प्रदेश सरकारले सहुलियतमा लगानी अथवा सहुलियतमा ऋण उपलब्ध गराउने र ब्याजलाई अनुदानका रूपमा केही प्रतिशत सरकारले बेहोर्ने व्यवस्था गरियो भने यो प्रदेशमा लगानी भित्रिने कुरा र आन्तरिक रूपमा आयको वृद्धि हुने कुरामा पनि मैले विश्वास राखेको छु। वास्तवमा हामीले यो प्रदेशलाई यो सङ्घीयताको मर्म बमोजिम, जनताले अपेक्षा गरे बमोजिम जनता र थुप्रो शहीदहरूले र योद्धाहरूले बलिदानी र योगदान गरे बमोजिम प्रदेश सरकारको मर्म बमोजिम प्रदेश आफैमा आत्मनिर्भर बन्नका लागि मूलत आन्तरिक आय यसको राजस्वमा वृद्धि गर्न नसकेसम्मका लागि प्रदेश सरकारको परनिर्भरता रहिरहन्छ। जबसम्म परनिर्भरतामा प्रदेश सरकार बाँच्न विवश हुन्छ यसको अवस्था कमजोर रहने र जनताले हामीलाई प्रश्न उठाइरहने अवस्था रहन्छ भन्ने कुरा म राख्न चाहन्छु। मान्य सभामुख मार्फत सरकारले आफ्नो आन्तरिक आय वृद्धि गर्नका लागि, राजस्वको दायरा फराकिलो बनाउनका लागि, करका दायरा फराकिलो बनाउनका लागि, नयाँ नयाँ लगानी मैत्री वातावरण निर्माण गर्नका लागि र कर्णालीभित्रको जल जमिन जङ्गलको उचित सदुपयोग गरेर आन्तरिक आयमा वृद्धि गर्नका लागि खास गरी स्थानीय तहसँग समन्वय गरेर यो प्रदेश सरकार र स्थानीय तहको बीचको समन्वय देखिँदैन। राजस्व सङ्कलनका सवालमा ढुङ्गा गिट्टी बालुवाका कुरा होला, काठकै कुरा होला या विभिन्न खालका खानीका कुरा होला, विभिन्न खालको उद्योग धन्दा सञ्चालन गर्ने कुरा होला, स्थानीय तहसँग प्रष्ट एउटा नीति बनाइकन बलियो समन्वय गरेर राजस्व सङ्कलनको दायरालाई फराकिलो बनाउनका लागि प्रदेश सरकारले नीति लिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र मान्य मुख्यमन्त्रीज्यूले आफ्नो जवाबको सिलसिलामा एउटा प्रसङ्गमा जे कुरा जोड्नुभयो, कतिपय मननयोग्य कुरा राख्नुभएको छ, म सम्मान व्यक्त गर्न चाहन्छु। र एउटा आज समयले राष्ट्रिय राजनीतिसँग परिवर्तनको देखिएका विभिन्न लक्षणहरूका बीचमा आज विरोध गर्ने एक ठाउँमा, बजेट ल्याउने एक ठाउँमा, भोलि ती ठाउँ फरक हुन सक्लान् भन्ने कुरा चाहिँ राख्नुभयो। म के कुरा राख्न चाहन्छु भने आज नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको बेन्चमा छ, हामी आजसम्म प्रमुख प्रतिपक्ष हो। नेपालको आजको संविधानले परिकल्पना गरेको बजेटको तीनटा स्टेप छ। राज्यको तीन तहमध्ये सङ्घ सरकारले ल्याउने जेठ 15 गते ल्याउने दस्तावेजलाई बजेट मानेको छ, प्रदेश सरकारले असार 1 गते ल्याउने दस्तावेजलाई बजेट मानेको छ र स्थानीय तहले असार 10 गतेभित्र ल्याउने दस्तावेजलाई बजेट मानेको छ। आज यो सरकारले ल्याएको बजेट जो सरकारमा आज केही दल उपस्थित हुनुहुन्छ, सहभागी हुनुहुन्छ, हामी आज प्रतिपक्षमै छौँ। भोलि को सरकारमा जान्छ को प्रतिपक्षमा जान्छ हाम्रो हात त कुनै ताला चापी पनि छैन र यकिन विश्वास पनि छैन। त्यस हिसाबले गर्दा हामीले प्रतिपक्षमा राखेका कुरा हामीले सही थिए भने भोलि समयले हामी कुनै घुमेर सत्ता पक्षमा जाँदा पनि ती विषय उठाइरहने र कार्यान्वयनका लागि ध्यान दिने विषय छन् भन्ने कुरा पनि म राख्न चाहन्छु। र फेरि पनि म मान्य सभामुख मार्फत प्रदेश सरकारलाई यो चाहिँ हाम्रो आर्थिक नीति अथवा चाहिँ हाम्रो राजस्वको नीतिलाई मजबुत बनाइकन एउटा अरबै काट्न नसकेको अवस्था छ आजसम्मको, जुन चाहिँ हाम्रो यातायात र घर जग्गा कर्म मात्रै हामी निहित रहनुपर्नेछ। योभन्दा माथि उठेर आन्तरिक आयको वृद्धि र दायरालाई फराकिलो बनाइकन जाने नीति कार्यक्रम ल्याइकन अगाडि बढ्न आग्रह गर्न चाहन्छु। बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
माननीय बिन्दमान विष्ट, समय 7 मिनेट।
मान्य सभामुख महोदय, विनियोजन विधेयकमाथिको छलफल समाप्त भएको छ र हामी आर्थिक विधेयकमाथि छलफलको क्रममा छौँ। विनियोजन विधेयक अलि ओझिलो जस्तो, आर्थिक विधेयक अलि हल्का जस्तो छ हाम्रो सन्दर्भमा। विनियोजन विधेयकमा असन्तुलन भयो, विविध टाइपका प्रश्नहरू उठे, मन्त्रीज्यूहरूले के अरे यसका आधारहरू छुट्याइएको छ, सन्तुलित छ भनेर जिकिर गर्नुभयो। यसमा मेरो एउटा टिप्पणी मात्रै के छ भन्दाखेरि विगत 6-7 वर्षदेखि यस्तै यस्तै छलफल हुँदै आइराखेका छन् र एउटा जिम्मा लिएकाले ढङ्ग पुर्याउनु पर्यो भन्ने कुरो थियो विगतमा। मान्य सभामुखज्यू मार्फत म आग्रह गर्न चाहन्छु, मान्य मुख्यमन्त्रीज्यू, यसपटक पनि ढङ्ग पुगेन, यसपटक पनि ढङ्ग पुगेन र जिम्मा लिएकाले मात्रै ढङ्ग पुर्याएर पनि हुने चिज रहेनछ। यो हामी सबैले ढङ्ग पुर्याउन सक्यौँ र आज हामी विनियोजनमाथि छलफल गऱ्यौँ। त्यो विनियोजन आगामी वर्षको लागि अहिलेदेखि नै छलफल गरेर त्यो अनुसारका विधिहरू मान्यताहरू स्थापित गरेपछि मात्रै हामी ढङ्ग पुर्याएर अगाडि बढ्न सक्ने स्थितिमा हुँदो रहेछ। त्यसको लागि हामी सबैले प्रयत्न गरौँ, यो शुभकामना पनि दिन चाहन्छु। र आर्थिक विधेयकमाथि छलफल गर्दाखेरि, अब विनियोजन विधेयकमाथि छलफल गर्दाखेरि हामी सबै कसिने, तात्तिने, प्रतिपक्षले पनि सदन अवरुद्ध गर्ने, सहमति पनि गर्ने, लिखित सहमतिमा आर्थिक विधेयकका सन्दर्भमा कुनै पनि बुँदा परेको विगतमा पनि थिएन, अहिले पनि छैन। हुनुपर्ने यसमा हो खास।
छलफलको घनत्व अझ यसमा हाम्रो जस्तो प्रदेशमा छलफलको घनत्व बढ्नुपर्ने आर्थिक विधेयकमा हो, स्रोत पहिचान गर्नुपर्ने कुरामा हो। तर हामी यसलाई अलिकति के अरे यसलाई पछिल्लो के अरे कमजोर अवस्थाको रूपमा यसलाई हामीले लिइराखेका छौँ। यो हाम्रो लागि दुर्भाग्य हो। हुँदा हुँदा त अब प्रदेश सभा सचिवालयले पनि विनियोजन विधेयकमाथिको छलफलमा 10 मिनट थियो, अब आर्थिक विधेयकमा आउँदाखेरि 7 मिनटमा समय कैद गरिदियो भनेपछि प्रदेश सभा सचिवालयबाट पनि यो विधेयकमाथिको महत्त्व कति हो भन्ने कुरा अलिकति खुम्चाउन खोजेको जस्तो अनुभूति मलाई भएको छ। त्यस कारणले गर्दाखेरि अब म धेरै विषयमा अब यसमा जानुभन्दा पनि खासमा हामीले हाम्रो कस्तो छ भन्दाखेरि हामीले हाम्रो बजेटमा कर्मचारीहरूलाई प्रोत्साहन भत्ता दिने व्यवस्था गऱ्यौँ, अब के अरे तलब वृद्धि गर्नु पर्यो भन्ने हामीले छलफल गर्छौँ, विभिन्न ठाउँमा विनियोजन गर्छौँ, सबै गर्छौँ। तर यो समग्रमा हेर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि सभामुख महोदय, ऋण काटेर घिउ खाने प्रचलन एउटा मान्यता जो छ हाम्रो भनाइ, एउटा उखान जो छ, ऋण काटेर घिउ खाने हामीले यो गरिरहेका छौँ। यसको लागि हामीले अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्थामा छौँ। हामीहरू सङ्घको अनुदानमा हामी टिकिराखेका छौँ र यसमा विभिन्न खालका सेवा सुविधाहरू प्रदान गरेर त्यसपछि गएर यो भएन त्यो भएन, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने छलफल हामीले जे गरिराखेका छौँ, यसलाई हामीले अलिकति पुनर्विचार गर्नुपर्ने अवस्थामा छ जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि अरू हामीले अहिले जे व्यवस्था गरेका छौँ यसमा हाम्रो विगतदेखि व्यवस्था हुँदै आएका र केही शुल्क सेवा शुल्कसँग सम्बन्धित विषयहरू नयाँ ढङ्गले के अरे नयाँ रूपमा यहाँ समेटिएका रहेछन्। त्यसलाई सेवा शुल्कमा कैद गरे पनि हुन्थ्यो। यसमा अब के अरे करको दायरामै त्यसलाई यहाँ उल्लेख आर्थिक विधेयकमै त्यहाँ उल्लेख गर्नुभएको छ, यसमा त्यति धेरै अन्यथा त होइन। तर एउटा यसको महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि जस्तो राजस्व बाँडफाँडको कुरा प्रष्ट रूपमा आर्थिक विधेयकमा उल्लेख भएको छ। जस्तो हामी अविभाज्य कोषमा, विभाज्य कोषमा, प्रदेशको विभाज्य कोषमा जम्मा हुने भनेको सवारी साधन सम्बन्धी कर हो। त्यसको हामीले हाम्रो प्रदेश विभाज्य कोषमा जम्मा भएर स्थानीय तहलाई हामीले त्यसमा हस्तान्तरण गर्नुपर्ने हुन्छ, बाँडफाँड गर्नुपर्ने हुन्छ। त्यो बाँडफाँड सम्बन्धी व्यवस्था आर्थिक विधेयकमा प्रष्ट छ। प्रत्येक महिनाको अन्तिममा के अरे सवारी साधन सम्बन्धी के अरे सवारी साधन कर जम्मा भइसकेपछि, विभाज्य कोषमा जम्मा भइसकेपछि सबै पालिकाहरूलाई प्रत्येक महिनामा हामीले हस्तान्तरण गर्नेछौँ भन्ने व्यवस्था प्रष्ट छ। तर दाखिला सम्बन्धी व्यवस्था यसमा भएन। यो हाम्रो प्रदेशको हकमा दाखिला सम्बन्धी व्यवस्था अघि पनि कुरा उठ्यो। दाखिला जस्तो स्थानीय तहले स्थानीय विभाज्य कोषमा जम्मा भएको करको के अरे राजस्व जो हो त्यो प्रदेशलाई दिनुपर्ने दायित्व जो अहिलेसम्म कसैले पनि दिएको स्थिति देखिँदैन। मनोरञ्जन करको कुरा गर्नुहोस्, विज्ञापन करको कुरा गर्नुहोस्, ढुङ्गागिट्टी बालुवाको कुरा गर्नुहोस्, त्यसपछि कहिलेकाहीँ कतिपय अवस्थामा मालपोत सम्बन्धी कुरा गर्नुहोस्, स्थानीय तहको विभाज्य कोषमा जम्मा भएर त्यसपछि गएर के अरे प्रदेश सञ्चित कोषमा दाखिला गर्नुपर्ने रकम अहिलेसम्म नभएको कारणले गर्दाखेरि हाम्रो राजस्वको दायरा जति छ एकदम थोरै छ। त्यो भएको मध्ये पनि हामी एकदम के अरे सङ्कुचित हुँदै गइरहेको स्थिति छ। यो व्यवस्था अब यो विधेयकमा त आएको छैन, होइन? अब कसरी यसलाई राजपत्रमा प्रकाशित गरेर त्यसलाई के व्यवस्था गर्ने हो कि अरू प्रदेशहरूले के व्यवस्था गरेको रहेछ भन्दाखेरि मैले यसो हेर्दाखेरि अभ्यासमा के रहेछ भने दाखिला गरेन भने हाम्रो विभाज्य कोषमा जम्मा भएको पैसा बाँडफाँडको सन्दर्भमा पालिकाहरूलाई दिने क्रममा त्योबाट कटौती गरेर दिने अथवा त्यसरी हाम्रो सञ्चित कोषमा जम्मा गर्ने भन्ने व्यवस्था गरेको रहेछ। यो व्यवस्था नगरुन्जेलसम्म अहिले मैले आज मात्रै पनि बुझ्दाखेरि के देखिन्छ भन्दा ढुङ्गा गिट्टी बालुवा सम्बन्धी रुकुम पश्चिमको एउटा पालिकाले नियमित रूपमा जम्मा गरिराखेको छ, अरू प्रदेशभरिका कुनै पनि पालिकाले होइन ढुङ्गा गिट्टी बालुवासँग उठेको कर अहिलेसम्म प्रदेश सञ्चित कोषमा जम्मा गरिराखेको छैन, होइन? अब त्योभन्दा त बढी सुर्खेतमै उठिराखेको छ। अरू अरू करहरूको सन्दर्भमा पनि त्यस्तो हुन विज्ञापन करको कुरा के अरे लगायतका कुराहरू छन्। यो कुरा जम्मा नहुँदाखेरि हाम्रो टार्गेट हामीले थोरै गर्छौँ, राजस्वको हाम्रो सानो दायरा छ भन्छौँ, थोरै गर्छौँ, त्यो पनि हामीले असुल उपलब्ध के अरे राजस्व असुल गर्न सकिराखेका, राजस्व हामीले सङ्कलन गर्न सकिराखेका छैनौँ। अब अहिले हामीले जति सङ्कलन गर्छौँ त्यो पनि के हो त भन्दाखेरि धरौटी फिर्ता, त्यसपछि गएर जरिवाना, त्यसपछि गएर बेरोजो असुली लगायतको गरेर हामी त्यो 60-70 करोडको रूपमा करोडको आकारमा हामीले हाम्रो आन्तरिक स्रोत जो हामीले जम्मा गरिराखेका छौँ, यो कुराले हाम्रो प्रदेशलाई अब अगाडि बढ्न सक्ने के हो एउटा गम्भीर प्रश्न हामी कहाँ उठेको छ। त्यस कारणले गर्दा यसलाई व्यवस्थित गरेर अगाडि बढाएर लैजानु पर्ने छ भन्ने कुरा म यहाँ गम्भीरतापूर्वक राख्न चाहन्छु। दोस्रो कुरा पर्यटन शुल्कको कुरा यहाँ उल्लेख गरिएको छ। पर्यटन शुल्कको कुरा हाम्रो वन ऐनले के भन्छ त भन्दाखेरि पर्यटन सम्बन्धी सामुदायिक वन, राष्ट्रिय वन कुनै पनि ठाउँमा पर्यटन सम्बन्धी काम गरेपछि त्यहाँबाट असुल हुने कुराको 10% शुल्क प्रदेश सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था हाम्रो वन ऐनले गरेको छ। तर यहाँ पर्यटनसँग सम्बन्धित यो प्रवेश गरेको यति शुल्क यति शुल्क राख्ने मलाई चासो कति मात्रै हो त भन्दाखेरि त्यो अलिकति वन ऐनसँग यो हाम्रो आर्थिक विधेयक पछि ऐन बन्दैछ, यो अलिकति कन्ट्राडिक्टिभ हुन्छ कि अलिकति यसलाई गम्भीरतापूर्वक मसिनो ढङ्गले हेरिदिनु होला भन्ने मेरो आग्रह छ। त्यसपछि गएर अर्को कुरा हामीले वन ऐनमा अर्को व्यवस्था के गरेका छौँ त भन्दाखेरि सामुदायिक वनले रुख कटान गरेर काठ बिक्री गर्दाखेरि अथवा बाहिर बेच्दाखेरि त्यसको 15% प्रदेश सञ्चित कोषमा जम्मा गर्ने, त्यसपछि गएर आफ्नो आन्तरिक खपतको निमित्त गरेकोबाट 1% प्रदेश सञ्चित कोषमा जम्मा गर्ने हाम्रो वन ऐनमा हाम्रो व्यवस्था छ। अब यसमा के भएको रहेछ भन्दाखेरि के अरे त्यो लागू सुरु भयो हैन, सामुदायिक वन उपभोक्ता महासङ्घले मुद्दा हाल्यो, अदालतले त्यो स्टे अर्डर गर्यो, त्यो रोकिएको छ, अहिलेको अवस्थामा त्यो छ। त्यस कारणले गर्दाखेरि अब प्रदेश सरकारले जस्तो प्रदेशभित्रको राष्ट्रिय वन लगायतको सम्पूर्ण वन प्रदेशको एकल अधिकारको संविधान त एकल अधिकारमा छ, तर अहिले के गरिरहेको छ, सङ्घीय सञ्चित कोषमा साल सिसौँ लगायतका काठहरूको के भइरहेछ त भन्दाखेरि 15%ले हुने आउने रकम सङ्घीय सञ्चित कोषमा जम्मा भइरहेको छ। हाम्रो प्रदेशको राष्ट्रिय वनबाट प्रदेशभित्रको वनबाट पनि त्यो के अरे राजस्व त्यहाँ सञ्चित के अरे जम्मा भइरहेको छ, तर सर्वोच्च अदालतको आदेशका कारणले गर्दाखेरि प्रदेश सञ्चित कोषमा त्यो राजस्व जम्मा हुन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि म यहाँ विनम्रतापूर्वक मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, प्रदेश सरकार र प्रदेश मुख्य न्यायाधिवक्ताको कार्यालयले यो मुद्दाका सन्दर्भमा अर्को मुद्दा हामीले के अरे राष्ट्रिय वन उपभोक्ता महासङ्घले सबै ठाउँमा धेरै ठाउँमा कर लिन पाउँदैन भनेर मुद्दा हालेर सर्वोच्चले स्टे अर्डर गर्यो, तर हाम्रो संविधान त हामीले प्राप्त गर्नुपर्ने हक सङ्घीय सरकारले लिने र हामीले प्राप्त नगर्ने स्थिति जो भइरहेको छ यसको विरुद्धमा के अरे सर्वोच्चमा हामीले अपिल गर्नुपर्नेछ र त्यो राजस्व हाम्रो प्रदेश सञ्चित कोषमा जम्मा गर्ने व्यवस्थाको निमित्त हामीले अपिल गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ। लगायतका के अरे व्यवसाय दर्तादेखि लिएर सबै कुरा अहिले त सरकारलाई म खास गरी अझ आर्थिक मामला मन्त्रालयलाई म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि प्रदेशमा हाम्रा जति कानुनहरू बनेका छन्, जति ऐनहरू बनेका छन्, त्यो ऐनले व्यवस्था गरेका हाम्रा आन्तरिक स्रोतहरू बढावा दिने अथवा राजस्व सङ्कलन गर्ने आन्तरिक स्रोत पहिचान गरेका क्षेत्रहरू के के छन् भन्ने कुराको राम्रोसँग अध्ययन नै हामीले गर्न सकिराखेका छैनौँ। हिजो मान्यज्यूले कसले भन्दै हुनुहुन्थ्यो प्रदेश मान्यहरूलाई नै कानुनको बारेमा धेरै जानकारी नहोला, या त सरकारलाई नै जानकारी छैन। यो छ बडो अचम्मको कुरो। सरकारले के अरे खोज्ने, पहिचान गर्ने, कहाँ के भइरहेछ, कहाँ कुन ऐनले के व्यवस्था गरेको छ, त्यो ऐनको व्यवस्था अनुसार त्यसपछि गएर सरकारले राजस्व सङ्कलन गर्नेदेखि लिएर त्यो ऐन कानुनलाई कार्यान्वयन गर्ने प्रक्रियामा जाने सन्दर्भमा हामी अल्टिमेटली चुकेका छौँ, जसको कारणले गर्दाखेरि सानो आकारको भए पनि राजस्वलाई अलिकति हामी यसको दायरालाई फराकिलो बनाएर लैजान सक्ने गरी हामीले कानुनी व्यवस्था जे गरेका छौँ त्यो कानुनी व्यवस्थालाई पनि हामीले कार्यान्वयन गरेर अगाडि बढ्ने स्थिति बनिरहेको छैन। त्यस कारणले गर्दाखेरि यतातिर अब गम्भीरतापूर्वक ध्यान दिउँ सबैले, त्यसपछि गएर हाम्रो राजस्वको दायरा अलिकति फराकिलो बनाएर लैजान सकिन्छ। त्यो गर्न सकियो भनेपछि मात्रै हाम्रो आन्तरिक आय अलिकति वृद्धि होला र त्यसको जगमा हामीले फेरि कर्णाली समृद्धिको सपना र यात्रा जो भनिरहेका छौँ त्यो सपना हामीले पुरा गर्न सकौँला, त्यो यात्रालाई अगाडि बढाएर लैजान सकौँला। त्यस कारणले गर्दाखेरि आर्थिक विधेयक यहाँ जो आएको छ यो विधेयकमा भएका व्यवस्थाहरू हामीले विगतदेखि नै कार्यान्वयन गर्दै प्रयोग गर्दै आइराखेका, यसमा धेरै टिप्पणी छैन। तर योभन्दा बाहिर हामीले के गर्नुपर्ने, धेरै मेहनत गर्नु परेर गरेर आगामी दिनमा यसको के अरे दायरालाई फराकिलो बनाएर लैजानुपर्ने स्थिति जो हो, यसमा सरकारले के अरे संसदले पनि र त्यसपछि गएर अरू सबै सरोकारवाला पक्षहरूले मेहनत गरेर यसको दायरा फराकिलो बनाएर लैजानुपर्ने स्थिति छ भन्ने कुरा म आफ्नो यहाँ राख्दै बिदा हुन्छु। धन्यवाद।
माननीय कृष्णबहादुर जीसी, समय 7 मिनेट।
माननीय सभामुखज्यू, 2081 को विनियोजन विधेयकको माथिको छलफल समाप्त भइसकेपछि आर्थिक विधेयकमा हामी छलफल गरिरहेका छौँ र छलफलमा करिब करिब छलफल विनियोजन विधेयकको भन्दा आर्थिक विधेयकको छलफल अलिक कमै नै हुने गरेको छ। हामी सबैले अनुभूति गरेका छौँ विगतदेखि नै। विनियोजन विधेयकमाथि सबैको अलिक बढी नै ध्यान जाने हुन्छ। तर यो कस्तो हुन्छ भन्दाखेरि विनियोजन विधेयक र आर्थिक विधेयक यसलाई एक अर्काका परिपूरक रूपमा हेरेर छलफल गर्यो भनेपछि आम्दानी पनि वृद्धि गर्न सकिने, त्यसका आधारबाट हामीले बजेट खर्च पनि हामीले त्यो अनुसार चाहिँ वृद्धि गर्न सक्ने अवस्था हुन्छ। अब एकातिर विनियोजन शीर्षकहरूमा हामी धेरै छलफलहरू, धेरै हाम्रा चाहिँ के भने ध्यानहरू केन्द्रित हुन्छन्, तर राजस्वको क्षेत्रहरू कसरी वृद्धि गर्ने भन्ने बारेमा हाम्रो अलिकति कम छलफल हुने गरेको छ। त्यसमा इनिसिएसन चाहिँ सरकार स्वयंले पनि लिनुपर्ने अवस्था देखिन्छ। यो आर्थिक विधेयकमा अहिले गत वर्षको भन्दा अहिले दुईवटा चाहिँ के हो भने क्षेत्र विस्तार गरेको देखियो। यहाँ पर्यटन शुल्कको रूपमा पनि, पर्यटन शुल्क र प्रयोगशाला शुल्कको रूपमा अहिले यहाँ विस्तार गरेको देखियो। त्यसरी हेर्दाखेरि कतिपय जस्तो जुन शुल्क निर्धारण गरेको छ प्रदेशले, त्यो निर्धारण गरेको शुल्कमा पनि हाम्रो नीतिगत अस्पष्टताका कारणले गर्दाखेरि पनि आम्दानी हुन सकेको छैन अथवा राजस्व वृद्धि हुन सकेको छैन। मैले त्यो कुरा चाहिँ अनुभूति गरेको छु। जस्तो विज्ञापन करको कुरा गरिएको छ, विज्ञापन सम्बन्धी स्पष्ट चाहिँ अझै पनि हामीले चाहिँ के हो भने नीतिगत मार्गदर्शन हामीले दिन सकेका छैनौँ। किनभने यसै ऐनलाई आधार मानेर स्थानीय तहले कार्यविधि बनाएर विज्ञापन सङ्कलन गर्नुपर्ने अवस्था छ। त्यो स्थितिमा चाहिँ त्यसलाई कति गर्ने नगर्ने स्थानीय तहले पनि त्यसलाई धेरै रुचिपूर्वक लिएको जस्तो देखिँदैन। यो एउटा ठुलो स्रोतको रूपमा हो। जस्तो वीरेन्द्रनगर नगरपालिका लगायतका सहरीकरण भएका पालिकाहरूमा को सन्दर्भमा त्यो कुरा चाहिँ लागू हुन्छ। त्यसबाट पनि एउटा ठुलो आम्दानीको रूपमा चाहिँ के हो भने प्राप्त हुने अवस्था हुन्छ। त्यस्तो कुराहरू चाहिँ यो आर्थिक विधेयकले मात्र चाहिँ सम्बोधन गर्न नसक्ने अवस्था हुन्छ। त्यसकारण त्यसको निम्ति छुट्टै ऐनहरू चाहिँ आवश्यक पर्ने देखिन्छ। तर कार्यविधिबाट मात्रै त्यो कुरा सम्भव हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी देखिन्छ। त्यसै गरी चाहिँ अब प्रयोगशाला शुल्कको रूपमा जो आएको छ, प्रयोगशाला शुल्कको रूपमा यसलाई सेवा शुल्कको रूपमा राख्ने कि के गर्ने भन्ने हुन्छ। अर्को कुरा चाहिँ यहाँ स्पष्ट कोट गरिएको त छ, प्रदेश चाहिँ हाम्रो प्रदेश प्रयोगशालाबाट चाहिँ त्यसलाई चाहिँ लिने अथवा त्यसको दर रेट सम्बन्धी चाहिँ यहाँ तोकिएको छ। तर प्रदेश सरकारबाट सेवा प्रवाह भएका अरू स्वास्थ्य सेवाहरू मार्फत अरू स्वास्थ्य सेवाका प्रयोगशालाहरूमा प्रयोग गरिने चाहिँ त्यसबाट ल्याब शुल्कको रूपमा चाहिँ हामीले जे लिन्छौँ, दुई थरी चाहिँ मापदण्ड बनाउँदाखेरि कहिलेकाहीँ के हो भन्दाखेरि नागरिकमा ती प्रश्नहरू उठ्ने स्थिति हुनसक्छ। यद्यपि अस्पतालहरू आफ्नै ठाउँमा स्वायत्त छन्, उनीहरूलाई चाहिँ के हो भने उनीहरूको आफ्नो व्यवस्थापकीय अधिकार छ, तर पनि चाहिँ के हो भने यसलाई एउटै मापदण्डभित्र लागू गर्ने प्रयत्न गर्दा राम्रो हुन्छ। त्यसरी चाहिँ गर्दाखेरि उपयुक्त हुन्छ भन्ने नै हो। भोलि दुई थरी चाहिँ सेवाहरू प्रवाह गर्दाखेरि नागरिकहरूमा प्रश्न चिन्ह उठ्ने अवस्था हुन्छ। त्यसै गरी चाहिँ वन क्षेत्रको कुरा जो छ, वन क्षेत्रमा अहिले पनि हामीले चाहिँ बारम्बार उठ्दै आएको कुरा के देखिन्छ भन्दाखेरि हामीले प्रदेशहरूले प्राप्त गर्ने चाहिँ राजस्व बाँडफाँडको जो अधिकार हो त्यो अहिले पनि चाहिँ हामीले प्राप्त गरेका छैनौँ। त्यस कारणले त्यसमा अलिकति प्रदेश तहबाट हामी अलि गम्भीरतापूर्वक लाग्नुपर्ने देखिन्छ र सरकार स्वयंले नै त्यसलाई चाहिँ अगुवाई गर्नुपर्ने देखिन्छ। र समग्रमा भन्दाखेरि समग्रमा मैले व्यक्तिगत हिसाबले चाहिँ के हो भने विनियोजन विधेयकको सामान्य छलफलमा त भाग लिएँ, तर शीर्षकगत छलफलमा मैले भाग लिएन। किनभने अब विनियोजन गरिएका जे विषयहरू छन् ती शीर्षकहरूको बारेमा धेरै छलफलहरू टिप्पणी गरेर यहाँ धेरै चाहिँ त्यसमा चाहिँ समय खर्चिनु उपयुक्त मैले ठानिनँ। किनभने एक प्रकारले विनियोजन भएको छ र त्यसलाई ठिक ढङ्गले कार्यान्वयन होस् भन्ने कुरा नै हुन्थ्यो र त्यो बारेमा पनि स्पष्ट जवाफहरू आइसकेका छन्। अब अलिकति मेरो प्रश्न के हो भने सुरुमा पनि मैले राखेको थिएँ, सायद मेरो चाहिँ प्री बजेटदेखि नै छलफलमा मेरो चाहिँ विशेष जोड के थियो भने हामीले बजेटहरूमा छलफल गर्दाखेरि विनियोजन गर्दाखेरि पनि चाहिँ हामीले बजेटहरूमा उत्पादकत्व वृद्धि गर्ने कुरामा विशेष जोड गर्नुपर्छ भन्नेको थियो। अहिले हामी राजस्वमा हामी केन्द्रित गर्दैछौँ, आम्दानी जे छ त्यसैमा कर लगाउँ भनेर मात्र हुँदैन, हामीले उत्पादकत्व वृद्धि गर्ने, उद्योगहरू बढे भने औद्योगिक करहरू वृद्धि हुने हो। जस्तो यहाँ हामी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि छलफल गऱ्यौँ, एउटा विषयमा एउटा कुरा राख्यौँ, अर्को विषयमा अर्को कुरा राख्ने बेला आफ्नै कुरा विरोधाभास हुन्छ। अहिले पर्यटन कर तोकिएको छ, हामीले पर्यटकीय पूर्वाधारहरू जुन जुन ठाउँमा बनाएका छौँ ती ठाउँहरूको लागि भनेर तोकिएको त होला। त्यस कारणले गर्दाखेरि जहाँ लगानी गरियो त्यहाँबाट चाहिँ आम्दानीको स्रोत पनि छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ भने छलफलमा हामीले त्यो प्रकारले भाग लिन्छौँ अथवा छलफलमा हामीले त्यस्तो दृष्टिकोण राख्छौँ। नत्र भनेपछि हामीले के हो भने खालि के हो भने त्यहाँभित्र के शब्द लेखेको छ, त्यहाँभित्र के चाहिँ छ भनेर हामी त्यतैतिर खोदल्न मात्रै बढी ध्यान हुन्छ। यतातिर पनि हामी छलफल केन्द्रित नगरौँ। त्यसको प्रभाव चाहिँ के हुन्छ दीर्घकालीन हिसाबले र हामीलाई के प्राप्त हुन्छ। कृषिको कुरा मैले सुरुमा पनि भनेको थिएँ, हाम्रो कृषिमा हेऱ्यो भनेपछि के हो भने छलफल गरे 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 धेरै ठुलो चाहिँ होइन भोल्युम जस्तो देखिने, तर बजेटको आकार हेऱ्यो भनेपछि त्यहाँ चाहिँ एकदम कम लगानीको क्षेत्र हेऱ्यो भनेपछि अनि अब के यो गरेन ऊ गरेन भनेर भन्ने हुन्छ हैन। त्यसपछि अनि बजेट पर्यो भने पनि चाहिँ के हो भने अब यो कसैका चाहिँ फर्मलाई किन दिने, कसैले व्यावसायिक कृषि उत्पादन गरेको छ भने त्यसलाई किन लगानी गर्ने भने जस्तो हुन्छ, कता कता जान्छ। समग्रमा हाम्रो के हो भन्दाखेरि सार्वजनिक पूर्वाधार निर्माण गर्दाखेरि उसको व्यवसाय प्रवर्धन पनि होस् र उसले चाहिँ के हो भन्दाखेरि उत्पादनमा चाहिँ केही योगदान गरोस् र त्यसका आधारबाट हामीलाई के हो भन्दाखेरि केही न केही राजस्व पनि आम्दानी हुने स्थिति सिर्जना होस् भन्ने कुरा हामीले सोच्नुपर्छ। रारामा एउटा स्टार हस्पिटल के अरे सरी रारामा एउटा होइन स्टार होटल सञ्चालन गर्छु भनेर कसैले चाहिँ भन्यो भनेपछि त्यहाँसम्म पहुँच मार्ग विस्तार गर्ने हो कि, त्यसपछि हामीले चाहिँ विद्युत होइन पुर्याउनु पर्ने हो कि, यी कुराहरूमा हामीले प्रदेशले ध्यान दिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ के होइन पर्यटकहरूको आवागमन चाहिँ हाम्रो वृद्धि हुन्छ, त्यसबाट हामीलाई राजस्व आम्दानी हुन्छ र त्यो व्यवसायबाट पनि स्वयं चाहिँ के हो भने प्रदेश सरकारलाई त्यसले पनि केही योगदान गर्छ। तर हामी त्यतातर्फ सोच्दैनौँ। धेरै सार्वजनिक निर्माणहरूमा हामी छलफल गरिरहेका हुन्छौँ, तर त्यसले समग्रमा गर्ने प्रदेशलाई गर्ने योगदानप्रति हामी हाम्रो छलफलहरू अलिकति केन्द्रित गर्नुपर्ने आवश्यकता हुन्छ। यसतर्फ ध्यान दिउँ। समग्रमा चाहिँ यो आर्थिक विधेयक, विनियोजन विधेयकको कुरा गर्दाखेरि चाहिँ मेरो अब हुन त विषयभन्दा बाहिर नै हुन्छ, तर विनियोजन विधेयक हिजो होइन जो प्रस्तुत भएको छ त्यसभित्र गहिरिएर हेर्ने हो भनेपछि विगतको भन्दा धेरै सुधार भएर अगाडि बढेको छ। यद्यपि समस्याहरू छन् भनेर सरकार प्रमुख स्वयंले चाहिँ त्यसको विश्लेषण, त्यसको होइन समीक्षा प्रकट गरिसकेपछि त्यसका बारेमा जान जरुरी त छैन, तर त्यसलाई जति चाहिँ के हो भन्दाखेरि व्यवस्थित बनाउन सकियो। अर्को वर्षदेखि हामीले लगानीका क्षेत्रहरू, हामीले विनियोजनका क्षेत्रहरू, त्यस्ता प्रभावकारी क्षेत्रहरू छनौट गर्न सकियो भनेपछि त्यसका आधारबाट प्रतिफल निकाल्न सकिन्छ र त्यसले चाहिँ हामीले आर्थिक विधेयकमा चाहिँ अर्को वर्ष हामीले अरू विषयका क्षेत्र पनि विस्तार गर्ने। अहिले चाहिँ 8वटा अनुसूचीमा आएका छन्, अर्को वर्ष हामीले चाहिँ 10वटा, 11, 12वटा अनुसूचीमा हामीले त्योभन्दा बढी विषयका क्षेत्रमा शुल्कहरू निर्धारण गरेर त्यसरी चाहिँ आम्दानी वृद्धि गर्न सक्ने अवस्थाको सिर्जना गर्न सकियो भनेपछि समग्रमा कर्णाली प्रदेशको चाहिँ बजेटको आकार पनि वृद्धि गर्न सकिन्छ र केही समृद्धिको बाटो पनि पक्रन सकिन्छ भन्ने कुराको मेरो सुझाव राख्दै समग्रमा चाहिँ यी दुईवटै विधेयक चाहिँ कर्णाली प्रदेशको लागि चाहिँ यो आउने आर्थिक वर्षको लागि एउटा महत्त्वपूर्ण चाहिँ एउटा साबित रहन् भन्ने कुराको चाहिँ मैले अब शुभकामना पनि दिँदै आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद।
माननीय सदस्यहरू, कर्णाली प्रदेश आर्थिक विधेयक 2081 माथिको छलफलमा माननीय सदस्यहरूको बोल्ने क्रम समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीलाई कर्णाली प्रदेश आर्थिक विधेयक 2081 माथि छलफल हुँदा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्नहरूको जवाफ दिन समय दिन्छु।
मान्य सभामुखज्यू, कर्णाली प्रदेश आर्थिक विधेयकका बारेमा मान्य सदस्यज्यूहरूले गम्भीरतापूर्वक आफ्ना टिप्पणीहरू, भनाइहरू र जिज्ञासाहरू राख्नुभएको छ। प्रदेश सरकारको तर्फबाट अथवा आर्थिक मामिला तथा योजना मन्त्रालयको तर्फबाट मैले प्रस्तुत गरेको बजेटमा खास गरी हाम्रो आन्तरिक आम्दानी र हाम्रो चाहिँ खर्चको चाहिँ अङ्कबाट के कुरा थाहा हुन्छ त भन्दाखेरि हामी करिब करिब अनुदानमा आधारित हाम्रो बजेट निर्माण भइरहेको चाहिँ सन्दर्भ छ। हाम्रो आन्तरिक स्रोत खास गरी राजस्व एकदमै कम भएको सन्दर्भमा यसलाई कसरी बढाउन सकिएला भन्ने कुरामा सायद हामी सबै एकमत देखिएका छौँ। तर जहाँ बिर्कोले ढोकिएको चिजलाई उघारेर सबैका सामु देखाइदिने प्रश्न सम्भवतः हामीले अहिलेसम्म सबैले बुझ्ने गरी प्रस्तुत गर्न नसकिएको विषय हो। यही सन्दर्भमा हामीले एउटा भाष्य प्रस्तुत गरिरहेका छौँ कि कर्णालीका लागि हामी कोही पक्ष पनि छैनौँ र कोही प्रतिपक्ष पनि छैनौँ। हामीले कसरी थुप्रै खालका उद्योगपतिहरू निर्माण गर्ने होला, थुप्रै खालका युवाहरूलाई, धेरै युवाहरूलाई चाहिँ उत्पादन क्षेत्रमा कसरी लगाउने होला र हाम्रो उत्पादकत्व कसरी बढाउने होला भन्ने कुरा हाम्रो एउटा साझा सवालको विषय छ। त्यसकारण यो हाम्रो एकदमै केन्द्रीय विषयवस्तु र केन्द्रीय हल गर्नुपर्ने प्रसङ्ग चाहिँ छ। त्यसैले त हामी हाम्रा बेन्च फेरिए पनि हाम्रा भाषाहरू फेरिने स्थिति छैन। बेन्च त फेरिने नै भए, यसलाई हामीले सहज पनि लिने गरेका छौँ। जति नै बेन्च फेरिए पनि हाम्रा जनताका मुस्कानमा चाहिँ के अरे अनुहारमा मुस्कान आएन भने फेरि हाम्रा बेन्च फेराइहरू पनि भने जस्तो सुखद र सुखमय अनुभूत नहुने हुन्छ जनसमुदायको अगाडि। त्यसकारण यो एउटा हाम्रो एकदमै केन्द्रीय विषयवस्तु छ र हामी साझा ढङ्गले लागौँ। र हाम्रो मान्य सरकार प्रमुखजीले, मुख्यमन्त्रीज्यूले भनिराख्नु भएको छ कि एक्लै दौडिएर हुनेवाला छैन। कसरी दौडाउनेवाला? 100 मिटर दौडिएको बेला जित्नेवाला र हार्नेवाला सँगसँगै हुन्छन् के। 1500 मिटर 2000 मिटर दौडाउँदाखेरि के हुन्छ भने जित्ने पनि धेरै अगाडि हुन्छ, हार्ने पनि धेरै पछाडि हुन्छ। तर जब 100 मिटर दौड चाहिँ आउँछ, जित्ने र हार्ने नजिक नजिक हुन्छन्। त्यसकारण हामी पक्ष र प्रतिपक्ष र जनसमुदाय र कर्मचारी प्रशासन एकै ठाउँमा एकगढ भएर मैले जितेको छु भन्ने तर हार्नेले पनि जितेकै जस्तो अनुभूत गर्ने गरी हामीले चाहिँ यो काम सम्पन्न गर्नु नै पर्नेछ। त्यसकारण यो एउटा हाम्रो अभिभारा छ र हामीले अपिल गर्नुपर्छ। मैले एउटा भन्न मन लाग्यो, जाँदा पनि सहज जाने कि जिम्मेदारीमा, धेरै लम्बेतान नगर्ने, निस्कँदा पनि मुस्कुराउँदै निस्कने। मैले त अझ भन्ने गरेको छु, मन्त्रालयमा जाने बेला वरै गाडी आइहाल्दो रहेछ के, हाम्रो चाहिँ के अरे शपथ खाने ठाउँमै गाडी आउँदो रहेछ। तर निस्किने बेला चाहिँ गाडीमा मन्त्रालयमा जाने र बाइकमा निस्किने एउटा प्रचलन विकास गर्नुपर्ने छ कि वास्तवमा, सहज मुस्कुराउँदै। किनभने मैले 10 दिन भए पनि एउटा जिम्मेदारी पुरा गरेर अर्को जिम्मेदारीमा आउँदाखेरि मैले चाहिँ हटली हृदयतापूर्वक सहयोग गर्छु भन्ने मनोभावनाका साथ जिम्मेदारीबाट निस्किने एउटा मनोविज्ञान पनि हामीले निर्माण गर्नुपर्छ। त्यसकारण यसबाट हामी अगाडि बढ्यौँ भने हामी कर्णाली बनाउने नै छौँ। तर भन्नै मन लाग्यो, निस्किन थाले आउनाले होइन है, भन्न मनै लाग्यो, निस्किन थाले आउनाले होइन है, तर निस्किनु पर्यो, निस्किन त तयारी छौँ हामी, यसमा समस्या छैन होइन, वातावरण त निस्किन लागेकै छ। तर एउटा हामीले चाहिँ भन्नै पर्ने छ कि कैयौँ क्षेत्रहरू कुनै बेला विकसित युरोप, अविकसित एसिया भनिन्थ्यो, तर अहिले युरोपलाई टप्ने गरी एसिया विकसित भएको छ नि त। किनभने कुनै बेला युरोपले सङ्कल्प लियो र युरोप विकसित भयो, फेरि अहिले एसियाले चाहिँ सङ्कल्प लिएको छ र एसिया डेभलप हुँदैछ। र एसियाभित्रका हामी कमजोरहरूले फेरि एकपटक सङ्कल्प लिनै पर्नेछ। र मैले भन्न चाहन्छु कर्णालीलाई सङ्घले हेप्यो होइन, सङ्घलाई शिक्षा दिने गर्ने कर्णालीले केही न केही विषयवस्तुहरू पेश गर्नुपर्छ। एकदमै सङ्घलाई शिक्षा दिने गरी कर्णालीले चाहिँ सन्देश दिनुपर्छ। कर्णालीका जनताले, कर्णालीका निर्वाचित जनप्रतिनिधिहरूले, कर्णालीमा सेवारत कर्मचारीहरूले यो सन्देश दिनै पर्नेछ। हामी देखाउँ, अहिले 31 अर्ब समथिङको बजेट छ अहिले हामीसँग। म के भन्न चाहन्छु भने आउँदो साल 26 अरबको मात्रै बजेट आउने वातावरण हामी बनाउँ, किनभने हामीले खर्च नहुने 5 अरब बजेट जोडेर अहिले हामी चाहिँ 31 अरब बनाएका छौँ। आउँदो साल हाम्रो बजेट 26 या 27 अरब मात्रै बन्ने वातावरण बनोस्, ताकि सङ्घबाट आउने चाहिँ थुप्रै खालका अनुदानहरू हामीले ढुक्कका साथ माग्न सकौँ, हामीले ढुक्कका साथ बढाइदेऊ भन्न सकौँ र हाम्रो कार्य सम्पादन क्षेत्रले पनि हामीलाई चाहिँ सङ्घले हामीलाई अनुदानहरू चाहिँ बढाउन सक्ने वातावरण बनोस्, यसका लागि हामी अगाडि बढ्नुपर्छ। यो कुरा हाम्रो लागि चाहिँ धेरै गम्भीर कुरा छ र यसलाई हामीले चाहिँ सामूहिक रूपले सोच्नुपर्नेछ। यो एउटा कुरा भयो। दोस्रो कुरा, हाम्रा व्यवस्थाहरूलाई पनि लागू गर्न सकेका छैनौँ।
हाम्रा व्यवस्थाहरू चाहिँ स्पष्ट छन्। मान्य सदस्यज्यूहरूले भने जस्तो हामीले केही नयाँ व्यवस्थाहरू बनाउनु पर्छ, कानुन ऐनहरू चाहिँ बनाउनु पर्छ, कार्यविधिहरू बनाउनु पर्छ, बनेकाहरूलाई हामीले परिमार्जन गर्नुपर्छ, समृद्ध गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, थप विकसित गर्नुपर्छ। तर बनेकाहरू अहिलेकै यो कर्णाली प्रदेश आर्थिक विधेयक 2081मै एउटा दफा छ। यहाँ दफा 3 को उपदफा 4 मा स्पष्ट व्यवस्था छ। उपदफा 3 बमोजिम सङ्कलन भएको रकममध्ये 60%ले हुन आउने रकम सम्बन्धित स्थानीय तहको सञ्चित कोषमा र 40%ले हुन आउने रकम प्रदेश सञ्चित कोषमा मासिक रूपमा बाँडफाँड गरी दाखिला गर्नुपर्नेछ। कति स्पष्ट छ यो है। त्यसपछि दफा 4 को उपदफा 1-2 मा भनिएको छ, उपदफा 1 बमोजिम सङ्कलन भएको रकम प्रदेश विभाज्य कोषमा जम्मा गरी जम्मा भएको कुल रकममध्ये 60%ले हुन आउने रकम प्रदेश सञ्चित कोष र 40%ले हुन आउने रकम स्थानीय विभाज्य कोषमा दाखिला गरी प्रचलित कानुन बमोजिम स्थानीय तहलाई बाँडफाँड गरी मासिक रूपमा स्थानीय सञ्चित कोषमा दाखिला गर्नुपर्नेछ। यति स्पष्ट व्यवस्था छ र यसलाई लागू गर्ने हैसियतमा कर्णाली प्रदेश सरकार जानुपर्छ र हामी यसलाई लागू गरी छाड्ने प्रतिबद्धता पनि यति बेला जाहेर गर्न चाहन्छौँ। त्यसपछि अब हामीसँग एउटा अहिले ठ्याक्कै यति बेला केही कर चाहिँ अथवा सेवा शुल्क हामीले चाहिँ केही वृद्धि गरेको, केही हटाएको स्थिति छ। खास गरी घर जग्गा रजिस्ट्रेसन शुल्कमा भएको केही अस्पष्ट व्यवस्थाहरू हटाइएको छ अनि केही पुराना दरहरू परिवर्तन गरिएको छ। एक दोस्रोमा सवारी साधन करको दायरा विस्तार गरिएको छ, जो अनुसूची 2 को 10 र 11 मा थप गरिएको छ। यसको मकसद के छ भने विदेशमा दर्ता भई कर्णाली प्रदेशभित्र सवारी साधन चलाउँदा कर उठाउनका लागि यो गरिएको छ र सवारी चालक अनुमति पत्र तथा सोको लिखित तथा प्रयोगात्मक परीक्षालाई व्यवस्थित बनाउन यो गरिएको छ। अर्को पर्यटन शुल्क निर्धारण अनुसूची 5 मा पर्यटन शुल्क तोकिएको छ र यो नयाँ व्यवस्था हो। यसको खास गरी प्रदेश सरकारले लगानी गरी सञ्चालनमा आएका पार्क तथा उद्यानहरूमा सङ्कलन हुने शुल्कको प्रदेश सञ्चित कोषमा ल्याउन र प्रदेश स्तरका सङ्ग्रहालयबाट सङ्कलन हुने शुल्क निर्धारण गर्न यो व्यवस्था गरिएको छ। त्यसपछि 72-72 भित्र पर्ने वन पैदावारबाट सङ्कलन हुने शुल्क निर्धारण गरिएको छ र यो 72-72 सम्बन्धी शुल्कलाई व्यवस्थित बनाउन आवश्यक भएकोले यो व्यवस्था गरिएको छ। अर्को प्रयोगशाला शुल्क पनि यहाँ थप राखिएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट सङ्कलन हुने शुल्कलाई व्यवस्थित बनाउन यो व्यवस्था गरिएको छ। र अन्य मान्य सदस्यज्यूहरूले राखेका कैयौँ विषयवस्तुहरूलाई हामीले आगामी दिनहरूमा समेट्दै अझ गम्भीर छलफल चलाउँदै अझ मान्य सदस्यज्यूहरूले भनेको विनियोजन विधेयकमा हाम्रो चाहिँ मुख्य ध्यान जाने, खर्च गर्नेमा मुख्य ध्यान जाने, खर्च कसरी भयो भन्ने विषयमा मुख्य ध्यान जाने, तर खर्च गर्नका लागि हाम्रा स्रोतहरू जुटाउने र आम्दानी बढाउनेमा हाम्रो खास ध्यान नजाने जो परिपाटी छ यसलाई पनि हामीले सुधार गर्ने अर्थ मन्त्रालयको तर्फबाट प्रतिबद्धता जाहेर गर्दै र आम कर्णालीका जनसमुदायसम्म समेत हामीले सोचेको कुरा, सरकारले सोचेको कुरा, सरकारले प्रस्तुत गरेको कुराले जनताको दिमागलाई सकारात्मक हिसाबले झकझक्याउने गरी हामी प्रस्तुत हुने पनि हामीले प्रतिबद्धता जाहेर गर्नुपर्छ भन्ने कुरा राख्दै यहाँहरूबाट बिदा हुन्छु र छलफलमा सहभागी सबै मान्य सदस्यहरूलाई एकदमै अन्तर्हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।
माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीले सभामा पेश गर्नुभएको कर्णाली प्रदेश आर्थिक विधेयक 2081 माथिको छलफल समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 147 को उपनियम 5 बमोजिम कर्णाली प्रदेश आर्थिक विधेयक 2081लाई कर्णाली प्रदेश विनियोजन विधेयक 2081 सँगै निर्णयार्थ पेश गर्ने गरी कार्यविधि तोकेको छु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीलाई कर्णाली प्रदेश विनियोजन विधेयक 2081 तथा कर्णाली प्रदेश आर्थिक विधेयक 2081 सहित आब 2081-82 को समग्र बजेट पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
मान्य सभामुखज्यू, सभामुखज्यूको अनुमतिले यस सभामा छलफल भइसकेको कर्णाली प्रदेश विनियोजन विधेयक 2081, कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 140 को उपनियम 12 बमोजिम र यसै साथ कर्णाली प्रदेश आर्थिक विधेयक 2081 समेत आब 81-82 को समग्र बजेट यस सभाबाट पारित गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीले कर्णाली प्रदेश विनियोजन विधेयक 2081 र कर्णाली प्रदेश आर्थिक विधेयक 2081 सहित आब 2081-82 को समग्र बजेट पारित गरियोस् भनी सभा समक्ष राख्नुभएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कर्णाली प्रदेश विनियोजन विधेयक 2081 र कर्णाली प्रदेश आर्थिक विधेयक 2081 सहित अब 2081-82 को समग्र बजेट सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2081 साल असार 23 गते आइतबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।